पद भनेर, तर आज हामीहरू 1 र 2 पद पढेर हामीहरू सुरु गर्न चाहन्छौँ। हामी सबैजना आउनु छोटो प्रार्थना गर्नेछौँ। ल, महान अनि भयोग्य परमेश्वर, तपाईँको मिठो आराधनामा हामीहरू जसरी मग्न भयौँ, अब हामी तपाईँको वचनमा हामी मग्न रहनेछौँ। तपाईँको वचनले भन्छ, तपाईँ आफै स्वयं भन्नुहुँदछ कि जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ। पवित्र आत्मा, तपाईँको वचन, तपाईँको आवाज सुन्न हामीहरू यस भवनमा आएका छौँ। तपाईँ यस आजको खण्डबाट रोमी 12 अध्यायको 1 र 2 पदबाट जे सन्देश हामीलाई राख्नुभएको छ, बुझ्ने समझहरू खोलिदिनुहोस्। र पवित्र आत्मा, हामी दुवैतर्फ म बोल्ने र सुन्ने तपाईँको प्रिय छोराछोरीको साथमा तपाईँ रहनुहोस्, किनकि तपाईँको वचनले हामीलाई जीवन दिन्छ अनि जीवन दिने तपाईँको शक्तिशाली वचन हामीलाई सुन्ने हाम्रो हृदयहरू तयार गरिदिनुहोस्। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ र हामीहरू जति यस भवनभित्र पसिगएका छौँ, हामी हरेकको साथ तपाईँ प्रभु रहिकन आजको साँझसम्म यहाँ रहनेछौँ। पवित्र आत्माले हामी सबैलाई अनुग्रहको साथ डोर्याउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ ख्रीष्ट येशूको पवित्र उच्च नाउँमा, आमेन, आमेन। ओके, मैले मेरो स्क्रिनमा सबै राखेको छु र यहाँले आजको मेरो विचारमा मेरो प्यासेजमा हामीहरू जानेछौँ। रोमीको 1 अध्यायको 12 अध्यायको 1 र 2 पद हामी सबैजनाले स्क्रिनमा पढ्नेछौँ होला। हाम्रो भाइले राख्नु भएको छ, प्लिज यदि राख्नु भएको छ भने हामी सबैजनाले यस थिम भर्सलाई हामीहरू सबैजना पढ्नेछौँ। र म भाइलाई आग्रह गर्न चाहन्छु, रोमीको 12 अध्यायको 1 र 2 पद तपाईँ जसले बाइबल ल्याउनु भएको छ, अहिले हामी मेरो चाहिँ उहाँले स्क्रिनमा राख्दै गर्नु त हामी बाइबलमा पढ्नेछौँ। कतिले बाइबल ल्याउनु भएको छ यसो उचालिदिनुहुन्छ हात तपाईँको बाइबल? ओके, खुसी लागेको छ। यहाँ सबैलाई प्रभुले आशिष दिउन्। धेरैजनाले बाइबल बोकेर आउनु भएको छ, मेरो विचार 10%ले मोबाइलमै छ भनेर पनि नबोकी आउनु भएको होला। र हामीहरू अहिलेको यस खण्डबाट हामीहरू पढ्न गइरहेका छौँ रोमीको 12 अध्यायको 1 पद। तपाईँको बाइबल छ भने म सँगसँगै पढ्नको लागि 1 र 2 हामी सुरु गरौँ ल। 1 2 3। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीले जाँच्न सक। हामी सबैले भन्नेछौँ आमेन, आमेन। र अघि भाइले वर्सिपमा लिड गर्दै गर्दा पनि यो कुरालाई एकदम जोड दिइराख्नु भएको थियो र मलाई लाग्छ हामी सबैलाई परमेश्वरले एउटै मन दिएर यस पदमा हामीलाई केन्द्रित गर्दै हुनुहुन्छ। ओके, उत्पत्तिको हजुरले हाइलाइट गर्दै हुनुहुन्छ रोमीको 12 अध्यायको है। ओके, आजको यस खण्ड चाहिँ रोमीको 12 अध्याय चाहिँ यस कारण भनेर तपाईँको बाइबलमा यस कारण भन्ने छ जस्तो लाग्दैछ मलाई। छ तपाईँको बाइबलमा? ओके, यस कारण भनेर सुरु गरिएको छ। म चाहिँ बढी प्रिचिङ भन्दा पनि आज तपाईँको बिचमा टिचिङ प्रकारले बोल्न गइरहेको छु र तपाईँको बाइबल ल्याउनु भएको छ, नोटबुक ल्याउनु भएको छ भने तपाईँले लेख्नुभयो हुन्छ र यसलाई गहन हामीहरू दुई पद आजको यस बिहानी चाहिँ हामीहरू अध्ययन गर्नेछौँ र परमेश्वरको प्रकाश हामीहरूको बिचमा होस् भनिकन हामीले प्रार्थना गरेका छौँ। यस कारण भनेर त्यो कन्जङ्सन जोड्ने शब्दबाट सुरु गरेको छ। कुनै कुरा पनि तपाईँले जोड्ने शब्द यस कारण, तर, तब, किनकि, अनि भने जस्तो तपाईँले पाउनु त्यहाँबाट सुरुवात भएको छ भने चाहिँ त्यो त इम्पोर्टेन्ट कुरा हो। त्यो जोड्ने शब्द चाहिँ यस कारण, देयरफोर, यस कारण भन्ने जुन शब्द छ त्यसको अर्थ यो हो कि योभन्दा अगाडि पनि लेखकले कुनै कुरा महत्त्वपूर्ण कुरालाई राखेका छन् भन्ने कुरालाई हामीहरूले बुझ्नुपर्ने कुरा चाहिँ छ। ओके, पावलले चाहिँ 1 देखि 11 अध्यायसम्म चाहिँ रोमीको 1 अध्यायको 1 देखि 11 अध्यायको अन्तसम्म चाहिँ एउटा ठुलो महत्त्वपूर्ण सन्देशलाई उनले लेखेका छन्। र विशेष गरी 1 देखि 11सम्म तपाईँले हेर्नुहुन्छ हामीले कसरी उद्धार पायौँ, कसरी हामीले हाम्रो अधर्महरूबाट हामीले क्षमा पायौँ र हामी कुन उद्देश्यको लागि बोलाइएका छौँ, हाम्रो बोलावट, हाम्रो उद्धारको योजना र त्यसको उद्देश्य के हो र हाम्रो मुक्ति चाहिँ ख्रीष्ट येशूमा कस्तो देखिन्छ त भन्ने कुरालाई लेख्दै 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 गए। र येशू ख्रीष्टसँगको नयाँ जीवनले हामी यस संसारको दैनिक जीवनलाई कसरी प्रभाव पार्दछ भन्ने कुरालाई उनले लेखेपछि चाहिँ अब 12 अध्याय चाहिँ उनले यस कारण भनेर सुरु गरेको। जस्तो तपाईँले रोमीको पुस्तकलाई हेर्नुभयो र एफिसीको पत्रलाई, यो दुईटा पुस्तकलाई हेर्नुभयो भने चाहिँ यो दुईटाको स्ट्रक्चर चाहिँ ठ्याक्कै मिल्न आउँछ। एफिसीमा चाहिँ जम्मा कतिवटा अध्याय छ तपाईँलाई थाहा छ? एफिसीको पुस्तकमा?
कतिवटा अध्याय छ? छवटा अध्याय छ। पहिलो 3 अध्याय चाहिँ हामी ख्रीष्ट येशूमा हामी को हौँ त, हाम्रो आइडेन्टिटी इन क्राइस्ट, ख्रीष्टमा हाम्रो पहिचान, ख्रीष्टले हाम्रो लागि के गर्नुभयो, के आशिष हामीलाई दिनुभयो, हामी को हौँ भनेर हाम्रो आइडेन्टिटी लेख्दछन्। अनि तुरुन्तै 4 अध्याय हेर्नुहोस् त, यस कारण भनेर पावलले सुरु गर्दछन्। अनि यो 4 अध्यायको सुरुमा तपाईँले हेर्नुहोस्, यस कारण म तिमीलाई आग्रहपूर्ण बिन्ती गर्छु, तिम्रो बोलावटको योग्य जीवन यापन गर, walk worthy of your calling. तपाईँले याद गर्नु, 1 देखि 3 अध्यायसम्म चाहिँ पावलले केही पनि आज्ञा दिएनन्, खालि हामी ख्रिस्टमा को हौँ। तपाईँले 1 अध्यायको एफिसीमा पढ्नुहुन्छ, हामीलाई उहाँले संसारको उत्पत्तिभन्दा अगाडि चुन्नुभयो। अनि त्यस पछाडि उहाँले हामीलाई 3 पदमा चाहिँ सबै स्वर्गीय आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभयो। अनि 5 पदमा चाहिँ उहाँले हामीलाई के गर्नु त, उद्धार गर्नुभयो, धर्मपुत्र बनाउनु भयो र हामीलाई उहाँले छुटकारा दिनुभयो, अङ्ग्रेजी रिडिम। उहाँले हामीलाई मोल तिरेर छुट्याउनु भयो, हामीलाई पुत्र भनी उहाँले बोलाउनु भयो। अनि त्यसपछि सबै रहस्यको ज्ञान हामीलाई जान्न दिनुभयो। अनि त्यसपछि लेख्दै गएर तल हुन्छ 12 र 13 पददेखि पढ्दै जानुभयो भने चाहिँ 13 र 14 पदमा चाहिँ पवित्र आत्माले मलाई छाप लगाउनु भयो। 2 अध्यायमा पावलले लेख्दछ, हामी अन्धकारमा भएको बेला उहाँले गजबको ज्योतिमा ल्याउनु भयो, हामी मरेको बेला उहाँले हामीलाई जीवित पार्नुभयो। हामीहरू ख्रिस्ट येशूद्वारा हामीलाई परमेश्वरले मिलाप गराउनु क्रुसमा, हामीहरू इजरायलको नागरिक हकदेखि वञ्चित थियौँ, तर उहाँले हामीलाई आफ्नै परिवारको सदस्य बनाउनु भयो। 3 अध्यायमा गएर पावल लेख्दछन्, त्यो रहस्य युग युगदेखि परमेश्वरले लुकाएर राख्नु भएको थियो, त्यो रहस्य चाहिँ उहाँले हामीलाई प्रकट गर्नुभयो। अनि त्यो रहस्यको कुरा लेखेपछि चाहिँ पावलले भन्छ, यस कारण, देयरफोर, यस कारण। यसकारण तपाईँले त्यो कन्जङ्सन जोड्ने शब्दहरू चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा छ। एकदम पावलले एफिसीमा 3 अध्यायसम्म चाहिँ हाम्रो ख्रिस्टमा हामी के भयौँ त, हाम्रो आइडेन्टिटी, नयाँ पहिचानको बारेमा लेखेपछि अब वक, अब चाहिँ कसरी हिँड्नुपर्छ, अनि 4 देखि 6 अध्यायसम्म चाहिँ हिँडाइको बारेमा है, हामी कसरी यो संसारमा जीवन जिउनु पर्दछ। किनकि हाम्रो आइडेन्टिटी, हामी को हौँ भन्ने कुरा चिनेन भने हामी कसरी यो संसारमा जिउनु पर्छ हामीलाई थाहा हुँदैन। अब सबभन्दा ठुलो समस्या चाहिँ यो छ कि हामी वास्तवमा हामीले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यसरी जीवन जिउनुपर्छ भनेर हामी प्रचार गर्दछौँ, तर वास्तवमा हामी को हौँ भन्ने कुरालाई हामीले जबसम्म यकिन गर्दैनौँ, बुझ्दैनौँ, हाम्रो जीवनको हिँडाइहरू त्यति मिठास हुँदैन, अनि त्यति रमाइलो हुँदैन, त्यति आशिषमय हुँदैन। अनि हामी लड्दछौँ, लथालिङ्ग भएर हामी जिउँदछौँ, किनकि हाम्रो आइडेन्टिटीलाई नचिनेको कारणले। यसको पावल रोमीको 11 अध्यायसम्म लामो अध्याय, 1 देखि 11 अध्यायसम्म चाहिँ पावलले चाहिँ हामीलाई कसरी ख्रिस्टले बोलाउनु भयो। तपाईँले रोमीको सुरुदेखि पढ्नुभयो भने चाहिँ कसरी पावलले लेख्दछ कि हामी चाहिँ परमेश्वरको दण्डको योग्य थियौँ, पापको ज्याला मृत्यु हो। 6 अध्यायमा गएर पावलले लेख्दछ हामी चाहिँ दण्डको योग्य थियौँ, तर परमेश्वरले कसरी हामीमाथि अनुग्रह गर्नुभयो अनि उद्धार गर्नुभयो र एउटा उद्देश्यको लागि हामीलाई उहाँले बोलाउनु भयो भनेर लामो लिस्ट लेख्दछन्। अनि त्यो पनि 9 अध्यायमा आएर चाहिँ उहाँको सभरेन्टीको बारेमा लेख्दछन्। परमेश्वरको इच्छाले उहाँले हामीलाई चुन्नुभयो, हामीले उहाँलाई चुनेको होइन, तर उहाँको सभरेन्टी, उहाँको सार्वभौमताभित्र उहाँले हामीलाई बोलाउनु भयो। अनि यो अचम्मको रहस्यलाई लेखेपछि पावलले अब 12 अध्याय चाहिँ यस कारण भनेर सुरु गर्दछन्। यसका प्रियहरू, हामीले आजको यस खण्डलाई जसरी सुरु गर्न लागेका छौँ, यस कारण हाम्रो ख्रिस्टमा एउटा नयाँ पहिचान, एउटा विशेष उद्देश्यको लागि हामी बोलाइएका छौँ। अनि मलाई अचम्म लाग्छ, पावलले यो रहस्य पवित्र आत्माद्वारा पाउँदछन्। हामीलाई संसारको उत्पत्तिभन्दा अगाडि नै उहाँले चुन्नुभयो एउटा उद्देश्यको लागि। हामी त उहाँको शत्रु सधैँ उहाँले हामीलाई हाम्रो निम्ति आफ्नो पुत्रलाई दिनुभयो। त्यो रहस्यलाई पावलले लामो लिस्ट तयार गरेर लेख्छन्, लेख्छन्, लेख्छन्। अनि तुरुन्तै पावल अब आउँदछन् यस कारण। अनि आज हामी त्यो यस कारणबाट सुरु गर्न गइरहेका छौँ। अब हाम्रो आइडेन्टिटीले हाम्रो ख्रिस्टमा हामी के भयौँ भन्ने कुराको गहिरो पहिचानलाई, गहिरो कुरा जब महसुस गर्छौँ प्रियहरू, यस संसारमा हामीलाई जिउनुको लागि सजिलो हुन्छ, क्रिस्चियन जीवन जिउनुको लागि सजिलो हुन्छ। अब हाम्रो जवानहरूले चाहिँ 12 अध्यायको 2 पद मलाई दिनुभएको कारणले म 1 पदबाटै सुरु गर्न गइरहेको छु। त्यसले गर्दा चाहिँ आजको यस खण्डमा चाहिँ विशेष गरी यस कारण भन्ने जोड्ने शब्द कन्जङ्सन जोडेर पावलले चाहिँ अब हाम्रो नयाँ जीवन कसरी जिउनु पर्ने हो त्यो बारेमा लेख्दछन्। यसको प्रियहरू, तपाईँ र जवान भाइ बहिनीले आज म आग्रह गर्न चाहन्छु, रोमीको 1 अध्यायको 1 देखि 11 अध्यायसम्म तपाईँले गएर यो वर्षबाट सुरु गर्नुहोस्। पावलले लेखेको त्यो लामो लिस्टलाई तपाईँले छुट्याउनुहोस्। पावलले के भने, हाम्रो नयाँ आइडेन्टिटी, हाम्रो नयाँ पहिचान, ख्रिस्टले हामीलाई के गर्नुभयो भन्ने कुराको लामो लिस्ट सायद तपाईँले त्यसरी तयार गर्नुभयो भने पछि गएर तपाईँ किताबै लेख्न सक्नुहुन्छ। लामो लिस्ट छ त्यहाँ 1 देखि 11 अध्यायसम्म। अनि हाम्रो नयाँ पहिचान ख्रिस्टसँग, नयाँ एउटा जीवनको नयाँ अध्याय ख्रिस्टसँग कसरी जोडिएको छ, पावलले त्यो सम्पूर्ण कुरालाई पवित्र आत्माद्वारा सम्पूर्ण कुराको विवरण लेख्दछन्। अनि यसकारण अब उनले भाइ भनिकन सम्बोधन गर्दछन्। विश्वासीलाई विशेष गरी एउटा नजिकको एउटा नयाँ सम्बन्ध जोडेर बाइबल येशू ख्रीष्टले पनि हामीलाई भाइ भन्न शर्माउनु भएन भन्ने लेखेको छ। अनि पावलले पनि त्यो सम्बोधन गर्दछन्, मेरा भाइहरू, यसकारण मेरा भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीलाई आग्रहपूर्ण बिन्ती गर्दछु। अनि विशेष गरी आजको एक पदमा चाहिँ तपाईँले हेर्नु, पावलले हामीलाई चाहिँ आफ्नो जीवन अब नयाँ रीतिले जिउन, उहाँमा समर्पण गर्नको निम्ति आह्वान गर्दछन्। किनकि 1 देखि 11 अध्यायसम्म चाहिँ त्यो हाम्रो क्रिस्चियन विश्वासको जग उनले बसाल्दछन्, जुन शिक्षा उनले बसालेका छन्, जुन सुसमाचारको जग उनले बसालेका छन्, अब त्यही माथि हाम्रो क्रिस्चियन जीवनको जगलाई, फाउन्डेसनलाई हामीले निर्माण गर्दै जानको निम्ति पावलले हामीलाई आग्रह पनि गर्दछन्। त्यो आग्रह चाहिँ पावलले परमेश्वरको कृपाद्वारा आग्रह गर्दछ। यो कृपा भन्ने शब्द पावलले यहाँ प्रयोग गरेका छन्। जबसम्म हामीले परमेश्वरको कृपालाई बुझ्दैनौँ तबसम्म हाम्रो जीवनमा नयाँ हुने कुराहरू आउनको निम्ति गाह्रो छ। अब यो कृपा भनेको चाहिँ के हो? अब अनुग्रह र कृपामा फरक चाहिँ के हो भन्दा, अनुग्रह भनेको चाहिँ हामीले पाउनै नसक्ने कुरा जो परमेश्वरले हामीलाई सित्तैमा दिनुभयो, अङ्ग्रेजीमा अनमेरिट फेभर भन्छौँ। हामीले प्राप्त गर्न नसक्ने जो अनन्त जीवन, जो पापको क्षमा जो हामीले प्राप्त गर्न सक्ने थिएनौँ आफ्नो कर्मबाट, उहाँले सित्तैमा दिनुभयो, त्यसलाई चाहिँ हामी ग्रेस, उहाँको अनुग्रह भन्दछौँ। तर कृपा भनेको चाहिँ जो हामीले पाउन पर्ने थियो, जो परमेश्वरले हामीबाट हटाउनु भयो, त्यो चाहिँ उहाँको कृपा हो। के पाउनु पर्ने थियो? पापको ज्याला मृत्यु हो। रोमीको 6 अध्यायमा 23 पदमा लेख्दछ, हामी त दण्डको योग्य थियौँ, तर त्यो दण्ड जो उहाँले हामीबाट हटाउनु भयो त्यो चाहिँ परमेश्वरको कृपा हो। यसका हामी चाहिँ नाशको बाटोमा गइरहेका थियौँ, हाम्रो कुनै पनि उपाय थिएन। यसो ठिक समयमा, गलातीमा 4:4 पूर्णताको समयमा, in the fullness of time, पूर्णताको समयमा परमेश्वरले आफ्नो योजना अनुसार ख्रिस्टलाई पठाउनु भयो अनि उहाँले हाम्रो दण्ड भोग्नुभयो। जुन दण्ड हामीले पाउनु पर्ने थियो त्यो दण्ड उहाँले हामीबाट हटाउनु भयो, त्यो चाहिँ परमेश्वरको कृपा। अनि यो कृपालाई ध्यानमा राखेर पावलले हामीलाई आग्रह गर्दछन्। यसकारण जबसम्म हामीले परमेश्वरको कृपालाई ध्यान दिँदैनौँ, तपाईँले याद गर्नु, कृपालाई ध्यानमा राखेर भन्ने शब्दलाई उनले प्रयोग गरेका छन्। तपाईँले परमेश्वरको कृपालाई गहिरोसँग, परमेश्वरको कृपालाई बुझ्नु, कम्प्यासन, मर्सी भन्ने कुरालाई बुझ्नु भएन भने, हामीले बुझेन भने सायद हाम्रो जीवनमा हामीले क्रिस्चियन जीवनको जीवाईलाई हामीले बुझ्न सक्दैनौँ। अनि पावलले चाहिँ त्यो कुरालाई स्मरण गर्दछन् र त्यो कृपालाई उनले ध्यानमा राखेर अब हामी सबैलाई आग्रह गर्दछन्। अनि त्यो आग्रह जुन उनले गरेका छन् त्यो विशेष महत्त्वपूर्ण आग्रह उनले हाम्रो निम्ति यहाँ राखिएको छ। त्यो चाहिँ के हो भन्दा चाहिँ तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा आफूलाई अर्पण गर। म दुई पद जानुपर्नेछ, तर म एक पदलाई केही अंश तपाईँसँग राखेर म अगाडि जान चाहिरहेको छु। जीवित बलिदान जो उहाँको अगाडि ग्रहण योग्य र प्रसन्न छ। ओके, परमेश्वरले जो हाम्रो निम्ति जे गर्नुभयो त्यसको साटोमा हामीले गर्नुपर्ने कुरा छन्। पावलले चाहिँ 11 अध्यायको लामो लिस्ट चाहिँ परमेश्वरले हाम्रो निम्ति यो गर्नुभयो, यो गर्नुभयो, यो गर्नुभयो भनेर लेख्दछन्। अब त्यस पछाडि रेस्पोन्स हो 12 अध्याय चाहिँ अब हामीले चाहिँ के गर्ने त उहाँको लागि। अनि पहिलो कुरा चाहिँ तिमीले आफ्नो शरीरलाई परमेश्वरको अगाडि ग्रहणयोग्य हुनको निम्ति बलिको रूपमा आफूलाई अर्पण गर। किन परमेश्वरले हाम्रो शरीरलाई माग गर्दै हुनुहुन्छ? यो चाहिँ क्वेसन हो। हाम्रो शरीर चाहिँ किन परमेश्वरले माग गर्नुहुन्छ? किन हाम्रो शरीर नै उहाँलाई अर्पण गर्नुपर्ने है? Why God is demanding our body? तपाईँले याद गर्नु, तपाईँको शरीरलाई परमेश्वरले अर्पण गर्नको निम्ति आग्रह गर्नुहुँदछ। परमेश्वर भन्नुहुन्छ, म मेरो उद्देश्यको निम्ति तिम्रो शरीरलाई म प्रयोग गर्न चाहन्छु। तपाईँले मेरो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ यो हो हामी सबैजनाको लागि चाहिँ है। हामी हाम्रो पैसा पनि दिन तयार छौँ, हाम्रो सबै कुरा दिन तयार छौँ, तर कति हाम्रो जीवन चाहिँ उहाँलाई हामी अर्पण गर्न तयार हुँदैनौँ। किनकि यो शरीर सबैभन्दा ठुलो सङ्घर्ष है। बिल ब्राइटले के भने भन्दा चाहिँ हाम्रो जीवनको तीनवटा लडाइँका क्षेत्रहरू छन्, युद्धका क्षेत्रहरू। पहिलो कुरा चाहिँ हाम्रो शरीर हो, अनि दोस्रो चाहिँ संसार हो, अनि तेस्रो चाहिँ हाम्रो मन हो। अनि यो दुईटा कुरालाई अहिले हामी हेर्नेछौँ। विशेष गरी मनको बारेमा दुई पदमा लेखेको छ, अनि एक पदमा चाहिँ शरीरको बारेमा लेखेको छ। हाम्रो लडाइँको युद्ध क्षेत्र चाहिँ हाम्रो शरीर हो। अनि परमेश्वरले त्यो शरीरलाई आज अर्पण गर्नको निम्ति हामीलाई भन्दै हुनुहुन्छ। अनि पहिलो कोरिन्थीको 6 अध्यायमा तपाईँले 19 र 20 पढ्नुभयो भने हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यसकारण यो मन्दिरलाई परमेश्वरमा अर्पण गर्नको निम्ति उहाँले हामीलाई आह्वान गर्नुहुन्छ। किनकि यो शरीरले हाम्रो जीवनको सबै कुराको चाहना र लालसा गर्दछ। यसकारण शरीरको अभिलाषाहरूबाट अलग बस्न निम्ति बारम्बार हामीलाई आह्वान गर्दछ। तपाईँले याद गर्नुहुन्छ आदम र हवाको पहिलो परीक्षा पनि शरीरको अभिलाषा। तपाईँले हेर्नु चाहिँ आँखाको निम्ति हेर्नको लागि भन्ने जुन शब्द छ, हेर्नलाई रहर लाग्दो र जीवनको निम्ति चाहना गर्नुपर्ने रहेछ भनेर थाहा पाइन् र उनले फल टिपेर खाइन् भनेर लेखेको छ। शरीरको चाहना, पापको पहिलो प्रवेश चाहिँ संसारमा आदम र हवाको जीवनमा तपाईँले हेर्नुभयो भने चाहिँ शरीरबाट हो, किनकि आँखाको निम्ति हेर्दा रहर लाग्दो मन पर्ने कुराहरू यी शरीरले चाहना गर्ने कुरा हो। आजको संसारको लडाइँ तपाईँले हेर्नुहोस् त, आजको संसारको लडाइँ सबभन्दा ठुलो लडाइँ चाहिँ आत्मिक क्षेत्रको लडाइँ भए तापनि, इन्टरनली आत्मिक लडाइँहरू हामी लडेको भए तापनि त्यो लडाइँ चाहिँ हामी शरीरमा लडिरहेका छौँ। अहिले तपाईँ वचन सुन्दै हुनुहुन्छ होला, तर हाम्रो शरीरले कतिचोटि हाम्रो यो कुरालाई ग्रहण गर्नको लागि गाह्रो हुन्छ। आत्माले ग्रहण गर्ने कुरा हो, तर हाम्रो शरीर चाहिँ तयार हुँदैन। अनि सम्पूर्ण परीक्षाहरू पनि शरीरबाटै आउँदछ। यसका जब व्यभिचारको कुरा गर्छ, पावलले यसरी लेख्दछ, सबै पाप चाहिँ है, सबै पापहरूभन्दा चाहिँ व्यभिचार चाहिँ फरक भएको कारण चाहिँ के हो भन्दा किन व्यभिचार चाहिँ शरीरको विरुद्धमा हो भन्छ। यसका व्यभिचार नगर भनी 10 आज्ञामा, पुरानो आज्ञामा पनि दुई पटक उल्लेख गरेको हामी पाउँदछौँ। अनि नयाँ करारमा बारम्बार पावलले व्यभिचार नगर भनेर, do not commit adultery, व्यभिचार नगर भन्ने कारण त्यो, किनकि शरीरले जहिले त्यो कुराको चाहना राख्दछ। आजसम्मको संसारको सबभन्दा ठुलो लडाइँ चाहिँ यही नै हो। तपाईँहरू मेरो जीवनमा हामी जे गर्दैछौँ, जे कुराहरू हामी भविष्यको लागि कल्पना गरेका छौँ, सोचेका छौँ, यो सबै कुरा चाहिँ हाम्रो शरीरको अभिलाषाबाट आउने कुराहरू हुन्। अनि हामी यो लडाइँ जित्नको लागि सबैभन्दा ठुलो सङ्घर्ष गरिरहेका छौँ। कतिजनाले कमिटमेन्ट गर्नु होला, तपाईँलाई नयाँ सालमा एउटा रिसोल्युसन, एउटा नयाँ तपाईँले सङ्कल्प गर्नु होला, म यसो गर्नेछु, यो साल यसो गर्नेछु, म बाइबल पढ्नेछु, डेली बाइबल पढ्छु भनेर धेरैजनाले सङ्कल्प गर्नु भएको जस्तो लाग्छ। तर याद गर्नुहोस्, तपाईँ किन डेली बाइबल पढ्न सक्नुहुन्न? किन शरीरले जहिले पनि हाम्रो आत्मासँग लडाइँ गरिरहेको त्यो दृश्य हामी पाउँदछौँ। हो, हामीले बाइबल पढ्नुपर्छ भनेर मनमा हामीलाई आइरहेको छ, तर हाम्रो शरीरले चाहँदैन, किनकि यो लडाइँ चाहिँ शरीरमा भइरहेको छ। यसकारण यो शरीर परमेश्वरले आज माग गर्नुहुँदछ एउटा ग्रहण योग्य र जिउँदो बलिदानको रूपमा, किनकि शरीरले चाहिँ सबै कुरालाई बोकेर हिँड्ने एउटा के हो, अङ्ग्रेजीमा भेहिकल भन्छ। शरीर चाहिँ एउटा भेहिकल हो, आत्मिक संसारलाई बोकेर हिँड्ने एउटा भेहिकल, एउटा गाडी हो शरीर चाहिँ। अनि तपाईँले याद गर्नुहुन्छ, यो शरीरलाई परमेश्वरले उहाँलाई अर्पण गर्नको निम्ति आह्वान गर्नुहुन्छ। अघि मैले किन शरीर नै परमेश्वरले माग्नुभयो त पहिलो कुरा चाहिँ, किनकि सबै पापको कारण पनि शरीरबाटै आउने कुरा हो, सबै परीक्षाहरू पनि शरीरमै हुने कुरा हो। यसकारण उहाँको अगाडि ग्रहण योग्य र जिउँदो बलिदान, जसको अर्थ यही नै हो, ग्रहण योग्य र जिउँदो बलिदान भनेको यही नै हो, पूर्ण रूपमा परिवर्तन भएको एउटा ग्रहण योग्य बलिदान हुनको निम्ति। तपाईँले याद गर्नु, पुरानो करारको स्ट्रक्चर पनि पावलले साथ याद गरेको हुनुपर्छ। पुरानो करारमा जब मन्दिरमा कुनै कुरा चढाइन्थ्यो, त्यो त जीवित खोटरहित हुनुपर्छ भन्ने कुरा थियो। अब अहिले हाम्रो नेपालमा चाहिँ यो आँखा दान गर्ने कुराहरू छ, अङ्ग दान गर्ने कुरा छ। कतिले मुटु, कलेजो, किडनीको दान पनि गर्छ, कतिले आँखाको दान गर्छ। त्यो चाहिँ मरेपछि, म मरेपछि चाहिँ मेरो आँखा दान गर्छु भन्छ। कोही चाहिँ जिउँदै हुँदाखेरि दान गर्ने छैन होला। अनि कतिचोटि चाहिँ हामी पनि मरेपछि होइन, तर परमेश्वरले हामी जीवित छँदा नै हाम्रो जीवनलाई उहाँको निम्ति अर्पण गर्नको निम्ति आह्वान गर्नुहुन्छ। किन शरीरलाई नै बलि गर्न पर्ने? किनकि यस शरीरले हामीलाई जहिले पनि पवित्र जीवन जिउनलाई रोकावट ल्याइराख्छ। र सबभन्दा ठुलो लडाइँ चाहिँ शरीरबाटै आइरहेको छ। यसकारण जतिसुकै हामी आत्मिक मानिस भए पनि आजसम्म पनि शरीरसँग लडाइँ गर्नलाई हामीलाई जित्नको लागि ठुलो सङ्घर्ष गरिरहेको क्षेत्रहरू छन्। मैले थुप्रै आत्मिक मान्छेलाई देखेको छु जो व्यभिचारको पापमा लडेका छन्। थुप्रै प्रभुलाई नजिकबाट प्रेम गर्नेहरू शरीरको कुराहरूबाट उनीहरू चुकेका छन्, आर्थिक कुराहरूमा, लोभको कुरामा चुकेका छन्। एउटै कुरा, किनकि शरीरले यो सबै कुराको चाहना राख्दछ। पावलले चाहिँ शरीरलाई जिउँदो बलिदान गर्नको निम्ति आह्वान गर्छन्, किनकि शरीर पनि उद्धार पाएको हुनुपर्दछ। हाम्रो शरीरले पनि उद्धार पाएको हुनुपर्दछ, किनकि पवित्र आत्माको वासस्थान हुनको निम्ति हाम्रो आत्मा भएको कुरा बाहिरी गवाईको रूपमा शरीरले नै प्रस्तुत गर्दछ। हो, हामीले ख्रिस्टलाई हृदयमा विश्वास गरेका छौँ, एउटा आत्मिक रीतिले उहाँलाई ग्रहण गरेका छौँ, तर ख्रिस्टलाई ग्रहण गरेको कुराको प्रकटीकरण चाहिँ शरीरबाट हुने कुरा हो। किन भन्नुहोस् त, जब तपाईँले कसरी मान्छे बोल्नुहुन्छ, त्यो बोली कहाँबाट आउँछ? शरीरबाट, मुखबाट हामी बोल्दछौँ। हाम्रो कसरी बोल्छौँ, कसरी कम्युनिकेसन गर्छौँ, मानिसहरूसँग कसरी बातचित गर्छौँ, यो सबै कुरा चाहिँ हाम्रो आत्मिक संसारको कुरा चाहिँ हाम्रो शरीरबाट प्रकट हुने कुरा हो। म अहिले के सोच्दैछु भनेर तपाईँले कहिले पनि सोच्नु सक्नुहुन्न, तपाईँले केही पनि भन्न सक्नुहुन्न म यहाँ बसेर के सोच्दैछु भनेर।
तर जब म बोल्छु, मेरो शरीरबाट, मेरो मुखबाट, मुखरबिन्दबाट आउने शब्दहरू चाहिँ वास्तवमा हाम्रो आत्मिक कुराको एउटा कम्युनिकेसन गर्ने एउटा माध्यम भएको कारणले गर्दाखेरि हो। यसका प्रियहरू, हाम्रो आत्मामा भएका कुराहरू जो भित्री कुराहरू छन्, भित्री नयाँ भएको कुराको प्रमाण चाहिँ शरीरबाट प्रकट गरिने कुरा हो। दोस्रो कुरा चाहिँ परमेश्वरले किन शरीरको बलिदानको माग गर्नुहुन्छ? अर्को कारण चाहिँ किनकि हाम्रो शरीर नै पाप गर्ने मुख्य, अङ्ग्रेजीमा चिफ भन्छ, स्रोत हो, मुख्य स्रोत हो। डाक्टर लियो जोन्सले के लेखे भन्दा चाहिँ हरेक विश्वासीको सबभन्दा ठुलो लडाइँ चाहिँ शरीरको परीक्षा हो, किनकि पाप चाहिँ हरेक कुनामा लुकेर बस्छ भन्छ। तपाईँले याद गर्नुभयो, हरेक जीवनको सङ्घर्षहरू, आज हरेक जवानहरूले गरिरहेको सङ्घर्षहरू, इभन हामी अगुवाहरूले, हाम्रो पुराना विश्वासीहरूले, नयाँ विश्वासीहरूले हाम्रो आत्मिक जीवनमा जहिले पनि सङ्घर्ष गरिरहेको कुरा चाहिँ यही नै हो, किनकि पाप चाहिँ कहीँ न कहीँ हाम्रो कुनामा लुकेर बसेको छ, जससँग हामी दिनहुँ लडाइँ गरिरहेका छौँ। यसका पावलले भन्छ, म मेरो शरीरलाई कुट्छु, म मेरो शरीरलाई सधाउँछु भन्छ। I discipline my body भन्छ पावलले। मेरो शरीरलाई म सधाउँछु, म कठोरता साथ सधाउँछु भन्छ। पहिलो कोरिन्थी 9 अध्यायको तपाईँले 27 पढ्यो भने चाहिँ पावलले चाहिँ म किनकि मैले सुसमाचार प्रचार गरेपछि म चाहिँ मानिसको अगाडि तुच्छ नठहर्यौँ भनेर मैले जे कुरा बोलेको छु, जे सुसमाचार घोषणा गरेको छु, त्यो कुरालाई पक्का गर्नको लागि चाहिँ म मेरो शरीरलाई पनि डिसिप्लिन गर्छु। यसको पावलको ठुलो सङ्घर्ष चाहिँ यही नै हो। तपाईँले हेर्नु त पावलले के भन्छ, म जे कुरा गर्न चाहन्न त्यही गर्छु, जे कुरा गर्नु पर्ने हो त्यो म गर्दिनँ भन्छ, किनकि म भित्र एउटा लडाइँ छ, अनि त्यो लडाइँ चाहिँ हाम्रो शरीरबाट पनि आउँदछ। यस कारण जवानहरू, मैले थुप्रैजना जवान भाइ बहिनीहरूसँग जवान अवस्थामा काम गर्ने मौका पाएँ। यो चर्चमा अनि विभिन्न ठाउँमा, संसारको विभिन्न देशमा गएर सबैजना जवानहरूले त्यही कुरा भनेको म सुन्दछु। त्यो चाहिँ के भन्छ, लडाइँको कुराहरू, शरीरमा आउने परीक्षाका लडाइँहरू, जसलाई जित्नको निम्ति उनीहरूले प्रयत्न गरिरहेका छन्, किनकि यो सबै परीक्षाहरू शरीरबाट नै आउँदछ। यसकारण एउटा आत्मिक भेहिकलको रूपमा शरीर छ। र पावलले हामीलाई पवित्र आत्माद्वारा यो प्रकट गरेका छन् कि त्यो जिउँदो बलिदान गरिहाल्नु। त्यो जिउँदो बलिदान चाहिँ यही नै हो कि हामीले प्रत्येक दिन, प्रत्येक सेकेन्ड हामीले पूर्ण रूपमा परमेश्वरको अगाडि अर्पण गरिएको भन्ने अर्थ हो। र एउटा जीवित बलिदान भनेको त्यही नै हो, सदाको निम्ति परमेश्वरमा अर्पण गर्नु र हरेक दिन परमेश्वरमा अर्पण गर्दै जानु। किन एक दिन अर्पण गरेर हुँदैन, हरेक दिन, हरेक क्षण प्रभु यो जीवन तपाईँमा अर्पण गर्छु, तपाईँले लिनुहोस्, प्रयोग गर्नुहोस्। हरेक दिन परमेश्वरको अगाडि अर्पण गरिराख्नु पर्ने कुरा हो जिउँदो बलिदान भनेको चाहिँ। जिउँदो बलिदान भनेको अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले जिउँदो बलिदान भनेको यही नै हो कि परमेश्वरको वचन अनुसार हामी हरेक दिन जिउनु पनि जिउँदो बलिदान हो। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ जिउँदो बलिदान चाहिँ परमेश्वरको सेवाको निम्ति आफूलाई अर्पण गर्नु पनि जिउँदो बलिदान हो। उहाँको इच्छा खोज्नु, त्यो जिउँदो बलिदान अहिले दुई पदमा त्यो कुरालाई वर्णन गरेको छ। कहिलेकाहीँ हाम्रो जीवनको उत्तम कुराहरू परमेश्वरले माग्नुहुन्छ, त्यही बेला हामी के परमेश्वरलाई आफ्नो जीवन उत्तम कुरा दिनलाई तयार छौँ कि छैनौँ? आजको खण्डमा परमेश्वरले न त धन सम्बन्धी माग्नुभयो, न त हाम्रो जीवनबाट कुनै कुरा माग्नुभयो, तर परमेश्वरले चाहनुभएको एउटै कुरा हो, हाम्रो शरीरलाई उहाँको अगाडि, उहाँको महिमाको लागि, उहाँको जीवित सेवाको निम्ति, जीवित उपासनाको लागि, आत्मिक उपासनाको निम्ति आफ्नो शरीरलाई पवित्र र परमेश्वरको ग्रहणयोग्य हुनको निम्ति परमेश्वरले आफ्नो शरीरलाई माग गर्दै हुनुहुन्छ। यसको जवानहरू, म विश्वास गर्छु हामी सबैको जीवनमा यो सङ्घर्ष अहिले भइरहेको छ। मैले यो वचन बोल्दै गर्दा तपाईँले थुप्रै कुरा सम्झँदै हुनुहुन्छ होला, जीवनमा मैले के के कुरासँग सङ्घर्ष गर्दैछु। एउटा बहिनीले मलाई धेरै वर्ष अगाडि फोन गर्नुभएको थियो, मेरो बोयफ्रेन्ड छ, त्यसले चाहिँ हरेक दिन मलाई यौन सम्बन्ध राख्नको लागि अफर गरिरहेको छ, म के गरौँ भनेर। तिमी मलाई माया गर्छौ भन्छ अरे, म तिमीलाई माया गर्छु, त्यसो यौन सम्बन्ध राखौँ न भन्छ, म के गरौँ? उसलाई म माया गर्दै, अब यौन सम्बन्ध राखिनँ भने उसले मलाई माया गर्दिनस् भन्छ। अनि त्यसपछि मैले यौन सम्बन्ध राखेँ, कतिपटक गऱ्यो भने थुप्रै पटक भयो यौन सम्बन्ध भयो। अनि त्यसपछि उनले भनिन्, म के गरौँ, यो कुरामा कसरी विजय हुन सक्छु? अनि त्यसको लागि एउटै कुरा हो, जब हामी परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्छ पूर्ण रूपमा, एकपटक मात्र होइन। आजको सेवामा तपाईँले अर्पण गरेर हुँदा हरेक दिन हाम्रो जीवन, हरेक सेकेन्ड, हरेक बिहान उठेर हामीले भन्नुपर्छ, प्रभु यो शरीरले जहिले पनि परीक्षा ल्याउँदछ, तर तपाईँमा म अर्पण गर्छु, तपाईँले मलाई हरेक परीक्षामाथि विजय दिनुहोस्, ताकि म तपाईँको महिमाको लागि प्रयोग गर्न सकौँ। आजको दुनियाँमा यति ठुलो परीक्षाहरू, टेम्पटेसन यति साह्रो उच्च भएर गएको छ, जति 50 वर्ष अगाडि थिएन होला सायद। इन्टरनेटको प्रविधिहरू भित्रिएको थिएन, थुप्रै प्रकारको अहिले प्रविधिहरू हामीले भेटाएका छौँ। परमेश्वर धन्यवाद होस् इन्टरनेट प्रविधिहरूको लागि। अनि हरेक दिन हामीहरू आत्मिक उपासनाको रूपमा हामी परमेश्वरलाई आराधना गर्छौँ अनि हामी हरेक क्षण पल पलमा हामीहरू शारीरिक परीक्षाहरूमा हामी फस्दछौँ। यसका प्रियहरू, हामीले पूर्ण रूपमा आफ्नो जीवन परमेश्वरमा अर्पण गर्नु भनेको यो उहाँको सेवाको निम्ति आफूलाई अर्पण गर्नु पनि हो। कसरी हामी शरीरको अभिलाषाबाट विजय हुने एउटा तरिका त्यो चाहिँ के हो भन्दा चाहिँ परमेश्वरको सेवामा आफूलाई अर्पण गर्नु र सेवकाई गर्ने मौकामा तपाईँले त्यसलाई प्रयोग गर्नु। जब हामी बिजी हुन्छौँ सेवकाईमा, त्यसले पनि हामीलाई जहिले पनि के गर्छ भन्दा चाहिँ पाप गर्ने परीक्षाहरूमाथि हामीलाई विजय दिन्छ। जति धेरै तपाईँ एकान्तमा रहनुहुन्छ, धेरै कुरा सोच्नुहुन्छ, परीक्षाहरू त्यति नै तीव्र र प्रबल भएर जान्छ अनि हामी धेरैचोटि ती परीक्षाहरूमाथि विजय हुन सक्दैनौँ। किन शरीरको परीक्षाहरू चाहिँ यति साह्रो प्रबल हुन्छ कि हामी कल्पना पनि गर्न सक्दैनौँ। यसका प्रियहरू, एउटा जीवित परमेश्वरको अगाडि उहाँको ग्रहणयोग्य, उहाँको अगाडि ग्रहणयोग्य र जिउँदो बलिदानको रूपमा हामीलाई हाम्रो शरीरलाई अर्पण गर्नको निम्ति उहाँले आह्वान गर्नुहुँदछ। अनि यहाँ महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ भने पवित्र भन्ने शब्द। पवित्र भन्ने चाहिँ अलग गरिएको भन्ने हो। पवित्र भन्ने जुन शब्द यहाँ प्रयोग गरेको छ, परमेश्वरको निम्ति अलग गरिएको, अङ्ग्रेजीमा होली भन्ने जुन शब्द छ, अङ्ग्रेजीमा सेपरेटेड वान, परमेश्वरको निम्ति अलग गरिएकोहरू। हामीले परमेश्वरको निम्ति आफ्नो जीवनलाई अलग गरेका छौँ, किनकि परमेश्वरले हामीलाई संसारबाट अलग गर्नुभयो। संसारको 7 अरब मान्छेहरूको बीच भिडबाट परमेश्वरले तपाईँ र मलाई अलग गर्नुभयो, एउटा उद्देश्यको लागि बोलाउनु भयो। मैले यो कुरा चाहिँ जब गहिरोसँग बुझ्ने मौका पाएँ, मेरो जीवनमा थुप्रै सपनाहरू थिए, मेरो आफ्नो ड्रिमहरू थियो, यसो गर्छु त्यसो गर्छु भन्ने सबै सपनाहरू परमेश्वरले चकनाचुर पार्नुभयो। र मेरो जीवनमा सबभन्दा पहिलो सपना त ब्रिटिस आर्मीमा जाने सपना, अनि त्यो पनि परमेश्वरले धुलो चटाउनु भयो मलाई। अनि ब्रिटिस आर्मीमा गयो भने चाहिँ म हङकङ घुम्छु भनेर त्यो मेरो सानोको सपना त्यही है, हङकङ मजाले घुमिन्छ ब्रिटिस आर्मीमा गयो भने चाहिँ। मेरो सपना चाहिँ देश विदेश घुम्ने। तर परमेश्वर अचम्मको योजना, म हङकङ विदेश घुम्नको लागि ब्रिटिस आर्मी जानुपर्छ भन्ने रहेन रहेछ। अनि आज परमेश्वर लगभग 20-22 वटा देशमा घुमाउनु भयो, लानुभयो, त्यो पनि मेरो आफ्नो पैसा बिना परमेश्वर लानुभयो, उहाँकै पैसाबाट लानुभयो। मैले जुन कुरा सोचेको थिएँ त्योभन्दा परमेश्वरको ड्रिम चाहिँ, सपना चाहिँ अलग थियो। मेरो सपनाहरू परमेश्वरले चकनाचुर पार्नुभयो अनि परमेश्वरले उहाँको सपनामा, उहाँको योजनामा हिँड्न मलाई परमेश्वरले बोलाउनु भयो। मैले महसुस गर्न सकेँ, मेरो थुप्रै कुराहरू थिए, तर मैले यो कुरा बुझ्न सकेँ कि पवित्र भनेको उहाँको निम्ति अलग गरिएको। जवानहरू, तपाईँहरू परमेश्वरको सेवाको निम्ति अलग गरिएको व्यक्तिहरू, हामी परमेश्वरको महिमाको निम्ति अलग गरिएको व्यक्तिहरू। संसारको भिडबाट 7 अरबभन्दा बढी आज पनि मान्छे संसारमा छन्, त्यो भिडबाट परमेश्वरले एउटा उद्देश्यको लागि परमेश्वरले प्रयोग गर्नुहुन्छ, त्यसको निम्ति अलग गर्नुभएको जातिहरू हामीहरू। दोस्रो कुरा चाहिँ मन पर्दो, उहाँको अगाडि ग्रहण गरेर मन पर्दो, किनकि जुन कुरा जब हामी परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्छौँ, जब हामी उहाँलाई पवित्रतामा उहाँको निम्ति अलग गरिन्छौँ, त्यो कुराले परमेश्वरलाई प्रसन्न तुल्याउँछ, परमेश्वरलाई त्यसले आनन्दित तुल्याउँदछ। अनि आत्मिक उपासनाको रूपमा भनेर त्यहाँ लेखेको छ, किन जीवन नै हाम्रो आराधना हो। अघि तपाईँले गीतबाट गाउनुभयो, जीवन नै हाम्रो आराधना हो। यसको आराधना भनेको त यहाँ गाइने आधा घन्टाको टाइम त होइन, हाम्रो जीवनको शैली नै आराधना हो भने हामी बारम्बार सुनिरहेका छौँ। अनि उहाँको आराधनाको रूपमा हाम्रो जीवन अर्पण गर्न सकौँ, एउटा सङ्कल्प, एउटा भिजन बोकेर हामीहरू अगाडि बढ्न सकौँ। मलाई डेभिड लिभिङस्टोनको एउटा स्टोरी मलाई साह्रो धेरै, म सानोमा पढेको, कोही बेला म जवानलाई बायोग्राफी पढ्नलाई जहिले हौसला दिन्छु, अहिलेको पुस्ताले धेरै किताब पढ्दैन। मैले त्यसको अर्थ सबैले किताब पढ्नुहुन्न भन्ने छैन, कतिले पढ्नुहुन्छ, धेरैले मलाई मेसेज गर्नुहुन्छ म किताब पढ्दैछु भनेर, राम्रो लाग्छ। तपाईँको घरमा लाइब्रेरी छ कि छैन? जवानको घरमा कतिवटा किताब छ? तपाईँले कतिवटा मोबाइल फेर्नुभयो म त्यो सोध्दिनँ, तर कतिवटा पुस्तक तपाईँले घरमा किन्नु भएको छ, राख्नु भएको छ? तपाईँ घरमा लाइब्रेरी छ कि छैन? मैले 8 कक्षादेखि किताब जम्मा गर्न सुरु गरेको, 8 कक्षा हुँदाखेरि। त्यो बेला अहिले यस्तो किताब किन्न पाइँदैन थियो, नेपाली किताबहरू थिएनन्, क्रिस्चियन बुक्सहरू थिएन। मैले बल्ल बल्ल करेस्पोन्डेन्स गरेर मोतिहारीबाट एउटा सेफर्ड स्टाफ भन्ने किताब पाएँ। त्यो किताब यत्रो मोटो थियो, बाइबल जतिकै मोटो थियो। त्यो किताब मैले 3 चोटि जम्मा पढेँ। यति मलाई हिन्दी सबै कुरा म हिन्दीमा राम्रो थिएन र पनि मैले पढेको पढेँ गरेँ।
त्यहाँबाट मैले प्रवचनहरू दिएँ, घर सेवाहरूमा मैले सिकाउन लागेँ। 18-19 वर्षको उमेरमा त्यो किताब पाउने मेरो ठुलो सपना थियो, किन मेरो लाइब्रेरीको बुकको त्यो सेल्फभित्र त्यो किताब आओस् भन्ने मेरो ठुलो सपना थियो। 8 कक्षादेखि मैले सानो सानो किताबहरू कलेक्सन गर्दै गर्दै पढ्ने इच्छा, तीव्र चाहनाहरू भइरह्यो। आजको जवानहरूले किताब पढ्नुहुन्छ पढ्नुहुन्न, क्रिस्चियन बुक्सहरू कति पढ्नुहुन्छ? तपाईँको लाइब्रेरी छ कि छैन? म त भन्छु मोमो खाने साह्रै ठुलो सपना छ, त्यसलाई अलिकति घटाएर एउटा किताब किन्नुहोस् भन्छु। मोमो नखानुहोस् त म भन्दिनँ होइन, अब मोमो खानुहोस्, तर कतिवटा बजेटलाई कटाएर योजना गर्नुहोस्, तपाईँले किताब किन्ने बजेट राख्नुहोस्। मेरो प्रत्येक वर्षमा मेरो श्रीमतीलाई भनेको छु 50,000 रुपियाँ चाहिँ मैले वर्षमा किताब किन्नुपर्छ भनेर। 50,000को किताब चाहिँ म वर्षमा किन्ने मेरो भिजन हो, मेरो लक्ष्य हो, किनकि म परमेश्वरसँग चाहिँ नजिक हुनको लागि पढ्नु जरुरी छ। अहिले त्यस्तो शिक्षा पनि छ, पवित्र आत्माले सिकाउनुहुन्छ, बाइबल तयारी नगरेर आए पनि हुन्छ। हामी त्यो कुरामा विश्वास गर्दैनौँ। आत्माले हामीलाई सिकाउनुहुन्छ, तर बाइबलै नपढे चाहिँ, किताबै नपढे कहाँबाट आत्माले सिकाउनुहुन्छ? वचन तयारी नगरी तपाईँ यहाँ आउनु भने आत्माले सिकाउनुहुन्छ? तपाईँ कता जाने हो कता जाने हुन्छ। हो, आत्माले तपाईँले पढ्नुभएको पुस्तकलाई पवित्र आत्माले सिकाउनुहुन्छ, तर बिना तयारी आयो भने पवित्र आत्माले बोल्नुहुन्न। अनि यहाँ आएपछि अन्कनिनु पर्ने हुन्छ, अब कता जाने कता जाने हुन्छ, अनि टाउको कनाउनु पर्ने हुन्छ, यसो गर्दै रहनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। किन अम अम गरेको भने त केही खाँसी लागेर पनि होइन कि, त्यो अब कता जाने भनेर थाहा नपाएर नि। अनि बिचबिचमा कतिजनाले त्यसलाई मिलाउनको लागि एक दुईवटा गीत पनि गाइहाल्छ बिचबिचमा। त्यो चाहिँ अब वचन कता जाने थाहा नपाएर बिचमा एउटा गीत गाउँ भनेर गीत गाएको, किन तयारी नभएपछि गीत मात्रै गाउनुपर्छ अन्तिममा। प्रिपरेसन त्यतिकै आवश्यक छ। किताब पढ्नुहोस् जवानहरू, भविष्यमा तपाईँ प्रभुको केही गर्ने, प्रभुको राज्यको लागि केही गर्ने सपना छ भने किताब पढ्नुहोस् भन्ने मेरो हौसला हो। त्यो बेला किताबै थिएन र त मैले किताब कलेक्सन गरेँ। आज छ होला मेरो हजारौँवटा किताबहरू मैले कलेक्सन गरेको छु। अमेरिका जाँदा सबले भन्छ तपाईँलाई घडी दिउँ, मोबाइल किनिदिउँ भन्छ। मलाई घडी र मोबाइल चाहिएको होइन, किताब चाहिँ किनिदिनुहोस् भन्छ। अनि म किताब लिएर आउँछु जहिले पनि। 40 किलो अस्ति आउनु किताब लिएर आएँ, 20 किलो चाहिँ त्यहीँ नै छ, अब आउनु जाँदा लिएर आउनुपर्छ। मलाई म लुगाहरू सबै त्यहीँ फ्याँकेर आउँछु। म यहाँ पनि लुगा बोकेर जाँदिनँ, त्यहाँ त सस्तो लुगा पाउँछ, अर्को कुरा उनीहरूले दिइहाल्छ साथीहरूले। अनि लुगा त्यहीँ फ्याँको, किताब चाहिँ बोकेर आएको। लुगा त पाइहाल्छ, मलाई लुगा लाउने ठुलो सपना पनि छैन, तर मेरो एउटै सपना चाहिँ किताब चाहिँ पढ्नुपर्छ भन्ने। जतिसुकै बिजी भए पनि किताब पढ्नुपर्छ। बाटोमा हिँड्दा पनि किताब पढेरै हिँडिरहेको हुन्छ। जवानहरूलाई हौसला दिन चाहन्छु, यसो लिभिङस्टोनको बायोग्राफी धेरै पढ्नुहोस् भन्ने हो। लिभिङस्टोन जो स्कटिस मिसनरी, उनी डाक्टर थिए, मेडिकल डाक्टर, सर्जन। जब पवित्र आत्माले उहाँलाई सेवाको निम्ति बोलाउनु भयो, जब उनले ख्रिस्टमा आफ्नो आइडेन्टिटीलाई चिने र उनले त्यसरी लन्डन मिसनरी सोसाइटीसँग उनले गएर भेटे, म पनि प्रभुको लागि केही गर्न चाहन्छु, म केही गर्न सक्छु भने मलाई पठाउनुहोस्। अनि उनले प्रार्थना गर्न लागे अनि पवित्र आत्माले भन्नुभयो तिमी अफ्रिका जाऊ। आफ्नो मेडिकल सबै लाइन छोडेर उनी अफ्रिकामा गए। अफ्रिका जाति हो, ती काला जातिको बिचमा, जङ्गलमा बस्ने मान्छेको बिचमा उनले सेवाकाई सुरु गरे। बिरामी भयो, उनको श्रीमती नानीहरू उतै मरे, तर लिभिङस्टोनले त्यहीँ सेवा गरिरहे। उनको सम्पत्तिको नाम एउटा बाख्रा किनेका थिए त्यहाँ उनले, त्यो सेतो बाख्रा, त्यो बाख्राको दुध खाँदै उनले त्यहाँ जङ्गलमा बसेका थिए। अनि लिभिङस्टोन मर्दाखेरि उनको मुटु अफ्रिकामै गाडियो। तपाईँले त्यो स्टोरी सुन्नुभएको होला। जब उनी मरे, ब्रिटिसले यहाँबाट सेना पठायो इङ्ल्यान्डबाट, त्यो लिभिङस्टोनको लास लिएर आउनु भनेर। अनि त्यहाँ गएर लास लिनु खोज्दा गाउँको मान्छेले दिएन, हामीले यो लास तपाईँलाई दिन सक्दैनौँ, किनकि यो लास चाहिँ यो मान्छेको जीवन चाहिँ हाम्रो लागि महत्त्वपूर्ण छ। अन्तिममा ठुलो मिटिङ भयो गाउँको, ती गाउँका अनपढ मान्छेहरू, जङ्गली मान्छेहरू र यहाँबाट गएको ब्रिटिस ती प्रतिनिधिको बिचमा सल्लाह भयो। अन्तिममा के भयो त, उनको मुटु चाहिँ झिक्ने सल्लाह भयो र अन्तिममा उनको मुटु चाहिँ चिरेर त्यहाँको मान्छेले झिके र उनको शरीर चाहिँ इङ्ल्यान्ड ल्याए। अनि किन ल्यायो तपाईँलाई थाहा होला, त्यहाँको मान्छेले भनेका थिए यो मुटुले हामीलाई परमेश्वरको प्रेम सिकायो, यसका यो मुटु चाहिँ हामी लान दिँदैनौँ भने। अनि लिभिङस्टोनको ठुलो इम्प्याक्ट अफ्रिकामा परमेश्वरले गर्नुभयो। 1939मा त हामी सबैलाई थाहा छ, उनी मिसनरी भएर थुप्रै व्यक्तिहरू तपाईँले देख्नुहुन्छ इन्डियामा प्रभुका प्रमुख महान दासहरू इन्डियामा मिसनरी भएर आए। थुप्रै मिसनरी चाइनामा गए। जब उनले आफ्नो आइडेन्टिटीलाई चिन्न सके, ख्रिस्टमा भएको उनको आइडेन्टिटीलाई चिन्न सके अनि परमेश्वरको सेवाको निम्ति उनले आफूलाई अलग गरे। परमेश्वरबाट मन पर्दो भनेको यही नै हो। जब हामी परमेश्वरको इच्छामा हिँड्दछौँ, परमेश्वरको योजनामा हिँड्दछौँ, परमेश्वरलाई त्यसले प्रसन्न तुल्याउँदछ। अनि त्यही नै परमेश्वरको निम्ति आत्मिक आराधना पनि हो। आराधना चाहिँ पक्कै पनि हामीले गरेको आराधना परमेश्वरको अगाडि ग्रहणयोग्य छ, तर जिउँदो बलिदान गर्नु भनेको यही हो कि परमेश्वरको इच्छालाई खोज्नु हो। यस्तो जिउँदो बलिदान भन्ने जुन यहाँ शब्द प्रयोग छ र आत्मिक रीतिले जो हामी मरेका छौँ, सांसारिक इच्छाहरूलाई त्यागेका छौँ र अब हामी एउटा नयाँ रीतिले जिएका छौँ। तपाईँले गलाती 2:20 पावलले भन्छ, म क्रुसमा टाँगिएको छु, अब उपरान्त म होइन तर ख्रिस्ट जो ममा जिउनुहुन्छ। जुन जीवनमा मैले जुन शरीरमा जिउँछु, परमेश्वरको पुत्रको विश्वासमा म जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। हामी सबैले भन्नुपर्छ आमेन। यसकारण हाम्रो शरीरमा पापले राज्य नगरोस् भन्ने खातिर परमेश्वरले हामीलाई हाम्रो शरीरलाई उहाँमा अर्पण गर्नको निम्ति बोलाउनुहुन्छ। हाम्रो शरीर फेरि पापको दास नबनोस्। रोमी 6 अध्यायको तपाईँ 12-13 तपाईँले पढ्नुहुन्छ, पावलले त्यहाँ स्पष्ट लेखेका छन्, आफू आफूलाई पापको निम्ति मरेको र ख्रीष्ट येशूमा एउटा जीवित भएर हामी जिउनु बौरी उठेको हामीले अनुभव गर्नुपर्दछ। र हाम्रो शरीरलाई दुष्टताको साधनको रूपमा प्रयोग गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएको मानिस जस्तै आफूलाई दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वरमा समर्पण गर, किनकि पापले तिमीमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। किनकि हाम्रो शरीरलाई हामीले अर्पण गर्नुपर्ने कारण चाहिँ के रहेछ? अनि रोमीमा पावलले 6 अध्यायमा गएर लेख्दछन्, किनकि यो संसारमा पापले दुष्टताले हाम्रो जीवनमा राज्य गर्न चाहन्छ हाम्रो शरीरमा। जब हामी यो शरीरलाई अर्पण गर्दछौँ अनि परमेश्वरले यो शरीरलाई उहाँको महिमाको लागि चलाउनु हुँदछ। अनि हाम्रो बलिदान चाहिँ परमेश्वरबाट ग्रहण योग्य होस्। किन? किनकि उहाँले हामी जस्तो अयोग्य पापीमाथि दया गर्नुभयो। हामी असफल हुँदा पनि उहाँले हामीमाथि कृपा गर्नुभयो। यसकारण हाम्रो जीवनलाई अर्पण गरेर उहाँको सेवाको निम्ति हामी आफूलाई अर्पण गर्न सकौँ। यो कुरा लेखेपछि अब विशेष गरी आजको थिममा हामी जानेछौँ दुई पदमा। अब हामी सबैजनाले दुई पदलाई, यसकारण संसारको ढाँचामा नचल, आफ्नो हृदयमा आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो सो तिमीले जान्न सक। संसारको ढाँचामा नचल। संसारले हामीलाई उहाँकै संसारकै ढाँचामा चल्नको निम्ति आकर्षण गरिरहन्छ। आजको दुनियाँमा तपाईँले वरिपरि हेर्नुभयो भने चाहिँ संसारबाट यति ठुलो आकर्षण हामीलाई आइरहेको छ। संसारको ढाँचामा चल्नको लागि थुप्रै परीक्षाहरू हरेक दिन हरेक क्षण आइ नै रहन्छ। संसारको ढाँचा कस्तो हो त? तपाईँले जब गलातीको 5 अध्याय पढ्नुहुन्छ, पावलले शरीरका अभिलाषहरूको बारेमा लेख्दछन्। व्यभिचार, लोभ, दुष्टता, घृणा, निन्दा, यी सबै कुरा चाहिँ शरीरका अभिलाषहरू हुन्, शरीर संसारबाट आउने परीक्षाहरू हुन्। र संसारको ढाँचामा नचले चाहिँ संसारको ढाँचा चाहिँ यही नै हो। अनि आजको संसारले हामीले यति साह्रो आकर्षण गरिरहेको छ। यो मैले थुप्रै थुप्रै आत्मिक मान्छेहरू, प्रभुलाई गहिरो प्रेम गर्ने छोराहरू, जवान भाइ बहिनीहरू, इभन वृद्धहरू पनि संसारको अभिलाषाबाट परीक्षित भएका छन् र तिनीहरूले आफ्नो जीवनलाई ती संसारको अभिलाषाहरूमा आफूलाई अर्पण गरेका छन्। एउटा जवान बहिनीले जब उनको एसएलसी एक्जाम दियो, गाउँमा गएन, एकदम राम्रो सन्डे स्कुलमा हुर्केको बहिनी हो, प्रभुलाई एकदम प्रेम गर्ने, बाइबल धेरै भर्स मेमोराइज गरेको बहिनी। गाउँमा एउटा केटासँग भेटेछ, कहिले नभेटेको केटासँग, काँसघारीमा भेटेछ, त्यो पनि परिचय भयो काँसघारीमै, काँस काँडा काट्दै। अनि त्यस पछाडि उनीहरूको भोलिपल्ट एक दुई दिन भयो, हेमखेम भयो, चिनजान भयो, अनि उनीहरूको काँसघारीमा नि यौन सम्बन्ध भयो। बहिनी गर्भवती भएर 5 महिनाको भएछन्। अब 5 महिनाको तपाईँलाई थाहा छ, पेट त ठुलो हुँदै आयो। अनि यदि आमालाई भनेपछि मेरो पेटमा त गड्याङ गुडुङ गर्छ भनेर, अनि आमाले शङ्का गर्यो, एसएलसीको टेन्सनले छोरी पातलो भएको थियो, एसएलसीको एक्जाम दिएपछि सायद त्यो केही पनि न टेन्सन नभएको कारणले मेरो छोरी मोटाको होला भनेर आमाको सोचाइ रहेछ। तर वास्तवमा मोटाको कारण चाहिँ पेटमा बच्चा आएको कारणले। त्यो बहिनीलाई त्यो बेला माओवादीको समय थियो, अनि भाटे कार्यक्रम भयो। त्यसपछि भाटे कार्यक्रममा बुझ्नु होला, माओवादीले एउटा विश्वासी बहिनीलाई अन्य जाति केटा कहाँ बुझाउनु पर्ने भयो, तेरो छोराले गर्दाखेरि यो गर्भवती भएको रहेछ, तेरो यो छोरीलाई आज उसो तिम्रो घरमा हामी बुझाउँदैछौँ, केही भयो भने जिम्मा तिमीले लिनुपर्ने हुन्छ। म त्यो कुरा आज पनि सम्झिन्छु। सन्डे स्कुलमा मैले पढाएको छोरी, प्रभुलाई प्रेम गर्ने छोरी, बाइबल भर्स थुप्रै मेमोराइज गरेको छोरी। तर जब शरीरको परीक्षाहरू आउँदछ प्रियहरू, संसारको ढाँचा यति साह्रो प्रबल भएर आउँदछ, अनि हामी परमेश्वरको वचन बिना हामी त्यसलाई जित्न सक्दैनौँ, परमेश्वरको आत्मा बिना हामी जित्न सक्दैनौँ। यसकारण संसारले हामीलाई आकर्षण गरिरहेको छ। संसारको ढाँचा तपाईँले सुन्दै हुन्छ, विवाह पूर्वको यौन सम्बन्धहरू, होमोसेक्सुअल म्यारेजहरू, समलिङ्गी विवाहहरू, केटा केटा केटी केटी बिहा गर्ने, यो सबै संसारको ढाँचाहरू हो। पैसाको प्रेम, कुलतहरू, आज मान्छेहरू घुस लिने कुराहरू, घुस दिने कुराहरू के कहाँबाट आयो भन्दा यो संसारको ढाँचा हो। गलत कुराहरू जो संसारले हामीलाई सिकाउँदछ, परीक्षाहरू हाम्रो अगाडि आइ नै राख्दछ। यसका यो सबै कुरामाथि विजय हुनको लागि चाहिँ पावलले हामीलाई आग्रह गर्दछन्, आज्ञा दिँदछन्, चाहिँ हो तिमीहरू नयाँ हो, संसारसँग एकै चालको नहो तर परिवर्तित हो। यो व्यक्तिगत सम्बोधन हो। जिउँदो बलिदान र आराधनाको निम्ति आफ्नो जीवनलाई अर्पण गर्नको निम्ति आह्वान गरेको कारण यही हो। किनकि जब हामी शरीरलाई अर्पण गर्दछौँ, अघि मैले भने शरीर चाहिँ सम्पूर्ण कुराको भेहिकल हो। शरीर चाहिँ हाम्रो सबै कुरालाई बोकेर हिँड्ने एउटा साधन हो। यसकारण यो साधन जो पवित्र आत्माको मन्दिर पनि हो, जहाँ परमेश्वर वास गर्नुहुन्छ, यो साधनलाई, यो शरीरलाई उहाँमा अर्पण गर्न आवश्यक छ। यसकारण यो दुई पद चाहिँ मनमा नयाँ भएको व्यक्तिको जीवनमा आउने प्रतिफलको बारेमा पनि त्यस दुईको अन्तिमतिर लेख्दछ। 12 अध्याय पुरै तपाईँले हेर्नुहुन्छ, नयाँ मन जुन उहाँको अनुग्रह र कृपाको प्रतिफल हो। अघि पावलले त म तिमीलाई परमेश्वरको कृपाद्वारा आग्रहपूर्ण बिन्ती गर्दछु। तपाईँले परमेश्वरको कृपालाई बुझ्नुभयो भने त्यसले चाहिँ तपाईँहरू मेरो मनको परिवर्तन आउँदछ। अनि मनको परिवर्तन कतिखेर आउँछ? म को हुँ भन्ने कुरा जब तपाईँले बुझ्नुहुन्छ तब मात्रै मनको परिवर्तन आउँदछ। परमेश्वरलाई गहिरोसँग नचिनेसम्म, तपाईँले म ख्रिस्टमा को हुँ भन्ने आइडेन्टिटीलाई नचिनेसम्म हाम्रो परिवर्तन सम्भव छैन। यहाँ गर्नुपर्ने बलिदान चाहिँ प्रशंसाको बलिदान जो अनुग्रहबाट बगेर आउँदछ, अनि त्यस पछाडि हाम्रो जीवन हामी उहाँलाई अर्पण गर्छौँ, अनि त्यस पछाडि हाम्रो मन त्यस पछाडि चाहिँ नयाँ हुँदै जाने कुरा हो। यहाँ पावलले चाहिँ हाम्रो मनलाई मर्मत गर्नुपर्छ भनेर भनेका छैनन् है, अथवा पुरानो कुरालाई च्यातेर नयाँ बनाउनुपर्छ भन्ने कुरालाई अहिले हामी बुझिरहेका छौँ। यहाँ रिपेयरिङ गर्ने कुराहरू, त्यसलाई फेरि जोड्ने कुराहरू भन्न खोजेको छैन, तर पुरानो कुरालाई च्यात्नु हो, पुरानो कुरालाई सधैँको लागि रद्द गर्नु र हामी नयाँ हुनु भन्ने हो। जिउँदो बलिदान भएको कुराले परिवर्तनको माग गर्दछ। संसारको तरिकाले हाम्रो जीवनलाई एउटा आकार दिएको छ, त्यो सिस्टमलाई पुरै परिवर्तन गर्नु हो। किनकि हामीले यो पति संसारको तरिकाले अब हामी जिउँदैनौँ। एउटा नानीलाई तपाईँ याद गर्नुहोस्, एउटा नानी जन्मने चाहिँ रुन्छ, किन रुन्छ? आमाले रुनु भनेर सिकाएको त होइन नि, किनकि हामी त्यसरी पापमै जन्मियौँ। नानीलाई कहिले पनि गलत कुरा सिकाइराख्नु पर्दैन, त्यो रुनु कसले सिकाएको? किनकि त्यो पापको स्वभाव हो। नानीलाई दुध दिएन भने रिसाउँछ नानी। कुनै आमाले चोर्नु सिकाउँदैन, बाबु चोर्नु यसरी चोर्नुपर्छ भनेर आमाले सिकाएको होइन। नानी त्यो सानो सानो कुराहरू गरिरहेको छ। तपाईँले याद गर्नुभयो, एउटा नानीले इभन खुट्टाले टेकेर हिँड्न सिकेको हुँदैन, मेरो भन्ने कुरा पहिला सिक्छ। तपाईँ याद गर्नुहुन्छ, त्यो नानीको खेलाउन छोइदिनुहोस् त रिसाउँछ, किन उसले बुझ्यो यो चाहिँ मेरो हो भन्ने कुरा। जबकि ऊ आफ्नै दुईटा खुट्टा टेकेर हिँड्नु सकेको छैन अहिलेसम्म। नानीले पाइला टेक्नुभन्दा अगाडि नै उसले मेरो भन्ने कुरा सिक्छ, किनकि पापका स्वभावहरू हुन्। यो हामी पतित संसारमा छौँ, अनि संसारले हामीलाई एउटा जीवनको एउटा आकार दिएको छ। अङ्ग्रेजी त्यो सेप भन्छ नि, एउटा आकार। हामी संसारिक ढाँचामा एउटा आकारमा हामी बनिएका छौँ। त्यो खालको स्वभावहरूमा हामीहरू बनिँदै गएका छौँ। त्यो स्वभावलाई त्याग्नु र पूर्ण त्यसले नयाँ हुनु भन्ने कुरा हो। यहाँ विशेष गरी दुईटा आज्ञाहरू दिएका छन्। एउटा आज्ञा चाहिँ नकारात्मक छ, एउटा सकारात्मक छ। नकारात्मक के हो भन्दा चाहिँ यो संसारको ढाँचामा नचल, do not be conform भन्ने जुन शब्द छ, यो चाहिँ नेगेटिभ, त्यो चाहिँ साहित्यिक विधा हो। नकारात्मक शैली लेखे त सकारात्मक म्यासेज हो। संसारको ढाँचामा नचल, किनकि यो संसार दुष्टताले भरिएको पुस्ता, गलाती 1:4, एफिसी 1:21 अनुसार चाहिँ, किन यसलाई हामीले पछ्याउने परीक्षाहरू हाम्रो जीवनमा आइ नै राख्दछ। यसको संसारको ढाँचामा नचल भन्ने पहिलो आज्ञा। दोस्रो चाहिँ अब सकारात्मक छ, तर तिमीहरू मनमा नयाँ परिवर्तन हो। अनि अङ्ग्रेजीमा चाहिँ प्रेजेन्ट इम्पेरेटिभ कमान्ड भन्दछौँ होइन। अङ्ग्रेजीमा यो चाहिँ ग्रिकमा हेऱ्यो भने चाहिँ यसको ग्रामेटिकल हेर्दा प्यासिभ भोइस भन्छ हामीहरू। अहिले हुनुपर्ने कुरा छ, अहिले नै परिवर्तन हुनुपर्ने कुरा छ। त्यसको अर्थ पूर्ण त्यसले भित्रबाट बाहिर परिवर्तन हुनु भनेको।
दोस्रो कोरिन्थीको तपाईँ 3 अध्यायको 18 पदमा त्यो कुरा लेखेको छ, तिम्रो मनमा तिमीहरू नयाँ हो। यसकारण यो मनको नयाँ परिवर्तन भनेको यो अङ्ग्रेजीमा चाहिँ transform, total change from inside out भन्छ। भित्रबाट पनि परिवर्तन भएको कुरा हो। किनकि पूर्ण रूपमा परिवर्तन हुनुपर्ने केन्द्र चाहिँ मन हो। अघि मैले भने बिल ब्राइटले तीनवटा हाम्रो जीवनका लडाइँका क्षेत्रहरू छन्। पहिलो शरीर हो, दोस्रो चाहिँ संसार, अनि तेस्रो चाहिँ मन। अनि यो मन चाहिँ सबै कुराको केन्द्र हो, सेन्टर हो। किनकि यसले हाम्रो चरित्र, हाम्रो विचार, हाम्रो भावना र हाम्रो कार्यलाई, हाम्रो इभन एक्सनलाई यसले कन्ट्रोल गर्छ। तपाईँले याद गर्नुहुन्छ, तपाईँ जे सोच्नुहुन्छ, जे गर्नुहुँदैछ नि, तपाईँले जे गर्दै हुनुहुन्छ, त्यो जे तपाईँले जे सोच्नुहुँदैछ त्यसका त्यही गर्दै हुनुहुन्छ। अङ्ग्रेजीबाट हितोपदेश कति 23:7 होला, as man think in his heart so is he भन्छ। मान्छेले जे सोध्छ ऊ त्यही बन्छ भन्छ हितोपदेशमा। As man think in his heart, मान्छेले जे सोध्छ भविष्यमा त्यही बन्छ भन्छ। अहिले तपाईँ चाहिँ के सोच्दै हुनुहुन्छ, तपाईँ त्यही बन्नुहुन्छ। तपाईँ के सोच्दै हुनुहुन्छ? तपाईँको जीवनमा के गर्ने, के बन्ने सोच छ, तपाईँ त्यसको बारेमा सोचिरहनुहुन्छ भने चाहिँ तपाईँको जीवनको गन्तव्य त्यतातिर मोडेर जान्छ। यता म भविष्यमा तपाईँले परमेश्वरको सेवा गर्छु भन्ने सोच्नुभयो भने तपाईँको मन त्यो कुराको निर्माण हुँदै जान्छ। 1988मा मैले बप्तिस्मा लिएँ। 1989मा म सन्डे स्कुलको ट्रेनिङ गरेँ। अनि मैले ब्रिटिस आर्मीमा जाने भन्ने कुरा चाहिँ मेरो हजुरबुवाले जब प्रार्थना गर्नुभयो, मेरो सबै कुरा सिद्धियो। हजुरबुवाबाट आशिष थाप्नु जानु पर्यो, म ब्रिटिस आर्मीमा जाँदैछु, प्रार्थना गरिदिनुहोस् भनेर हात राखेर प्रार्थना गर्नु बाजेलाई भेट्नुभएको धरानमा। बाजेले मलाई भेटेपछि एकदम एक्साइटेड हुनुभयो। आज धरान नाति बाजे घुम्नुपर्छ, धरान बङ्गुरको मासु खानुपर्छ भन्नुभयो। म पनि खुसी भएँ बङ्गुरको मासु भनेपछि। बाजेले भन्नुभयो लु प्रार्थना गरौँ अनि जाउँ भन्नुभयो। प्रार्थना गर्दै गर्दा मेरा छोराछोरी कोही पनि ब्रिटिस आर्मीमा नजाउन् भनेर त्यहाँबाट सुरु गर्नुभयो प्रार्थना। अघि मैले भने मेरो सपना चकनाचुर भयो। त्यसैको लागि प्रार्थना गरी माग्नुभयो, त्यहीँबाट उहाँले सुरु गर्नु। अनि परमेश्वरले मलाई एउटा नयाँ सोच दिनुभयो, प्रभुको सेवा गर्नुपर्छ। अनि त्यति भए म बाजेसँग घुमिरहेको छु धरान, विजयपुर पुरै बाजेले घुमाउनु भयो। मेरो एउटै कुरा चाहिँ आर्मीमा त जानै पर्ने थियो, म ब्रिटिस आर्मीमा जानै पर्ने थियो भन्ने मनमा आइरह्यो, सङ्घर्ष स्ट्रगल भइ नै रह्यो मेरो मनमा। पुरै विजयपुर घुमाउनु भयो बाजेले, एक्साइटेड हुनुभयो। यो त्यो बाँस देखाउनु भयो बाजेले, विजयपुरको त्यो बुढा सुब्बाको बाँस। मेरो मनमा त्यो बाँस के मतलब छ र? एउटै कुरा त त्यत्रो है रत खोलामा मैले बिहान बिहान डोकोमा बल्ल बोकेर कुदेको त कता गयो गयो भन्ने मेरो मनमा त्यही मात्रै आयो। हरेक बिहान म 7 किलोमिटर 12 गतेको बेला हामी माथिसम्म आउँथ्यौँ कुद्दै खोला खोला। मेरो सपना चाहिँ त्यो मात्रै थियो, तर परमेश्वरको योजना चाहिँ फरक थियो। अनि मेरो मन त्यस पछाडि चाहिँ म अब प्रभु काम गर्नुपर्छ, प्रभुको साथ इच्छा यही होला। अनि म सन्डे स्कुलको ट्रेनिङ गरेँ। त्यस पछाडि म सन्डे स्कुल चर्चमा हामीले सुरु गऱ्यौँ यहाँ दमकमा। अघि मैले त्यो बहिनी जुन चाहिँ सन्डे स्कुलबाट बहिनी थियो, अघि मैले स्टोरी कुरा गरेँ त्यही नै हो। सन्डे स्कुलहरू हामीले सुरु गऱ्यौँ। अनि त्यस पछाडि जवान सङ्गतिहरू हामीले सुरु गऱ्यौँ। हामीले नयाँ त्यसलाई अब काम गर्नुपर्ने कुरा पवित्र आत्माले देखाउनु भयो। अनि सेवकाईमा बिजी भएँ। प्रभुलाई महिमा होस्। परमेश्वरले एउटा नयाँ सोच, नयाँ विचारहरू दिनुभयो। भविष्यको लागि के गर्ने होला त्यति सोच पनि आएन। मैले त अहिलेसम्म भविष्यको बारे सोचेको पनि छैन। मलाई त्यो भविष्य के गर्ने होला, घर कत्रो बनाउने होला, मलाई अहिलेसम्म सोचमा आएको छैन। अब त्यो सोचेको भए त मैले उहिले घर बनाइसक्ने हो, तर अहिलेसम्म घर बनाउनु पर्छ भन्ने मलाई कन्भिन्स चाहिँ कसैले मलाई भनेको पनि छैन, मलाई गर्नु पनि सकेको छैन। मैले घर नबनाउनु म खुसी छु भने किन घर बनाउनु पर्यो? घर बनाएर किन टेन्सन लिनु दुनियाँभरको? मैले घर बनाउनु हुँदैन भनेको त होइन, बनाउनुहोस् गाउँतिर, तर मलाई चाहिँ बनाइराख्नु पनि जरुरी छैन अहिले। अब मेरो श्रीमतीले भविष्यमा कहिले बनाउने मलाई पनि थाहा छैन। बनाउनु चाहिँ बनाइदिन्छु, छोराछोरीको लागि बनाउनु पर्छ भन्ने चाहिँ हो, तर त्यो कुरा चाहिँ मेरो प्रायोरिटी चाहिँ होइन है। अब मलाई परमेश्वर दिइराख्नु भएको छ घर, किन टेन्सन लिनु? घर फेरि फेरि बस्ने हो है, घर फेरि फेरि नयाँ नयाँ घरमा बस्ने, के टेन्सन छ? अघि मैले भने हाम्रो मनले चाहिँ हाम्रो चरित्रलाई, हाम्रो एटिच्युडलाई, हाम्रो धारणालाई त्यसले मनले कन्ट्रोल गर्दछ। तपाईँ के गर्ने इच्छा गर्नुहुन्छ चाहिँ मनले कन्ट्रोल गर्ने कुरा हो। कतिजनाले गालामा हात लाउनु भएको छ, कसले भनेको भन्नुहोस् त? यसले भनेको नि मनले। ए हात गरेर टेको ला त भनेपछि लगाइहाल्छ, किनकि यो हातले आफूले रहरले गरेर यहाँ टेको लगाएको चाहिँ होइन, किनकि मनले भन्छ, यो मनले निर्देशन गर्छ।
यसका मन कहाँ छ हजुर? यहाँ छैन। मन कहाँ छ हजुर? यहाँ छ। कन्साइन्स भन्छ, विवेक यहाँ छ, यसले नियन्त्रण गर्छ। यसकारण ख्रिस्टलाई शिर भनेको कारण त्यो कि शिरद्वारा नियन्त्रित हो, किनकि हाम्रो मनले जीवनलाई नियन्त्रण गर्छ। यसकारण मनलाई तिमीहरू परिवर्तन गर भन्ने कारण त्यो हो, किनकि सम्पूर्ण चरित्रको इभन क्यारेक्टर कसरी बनिन्छ भन्नुहोस् त, किनकि यो मनले तपाईँलाई मलाई निर्देशन गर्नु पर्दछ। परीक्षा सबैलाई आउँछ, अघि मैले शरीरको परीक्षा सबैलाई आउँछ। यो शरीरमा हामी छौँ कि शरीर नै भेहिकल भएको कारणले शरीरबाट परीक्षा आइरहेको छ। शरीरलाई हामीले जिउँदो बलिदान गरेपछि पावलले भन्छ तिम्रो मनलाई पनि परिवर्तन गर, किनकि मनले सबै कुरालाई नियन्त्रण गर्छ। आज धेरैजनाले क्यारेक्टर गुमाएको कारण त्यो, किनकि उनको मनलाई तिनीहरूले परिवर्तन नगरेको कारणले। रिन्युइङ your mind, नयाँ बनाउनु पर्ने कुरा छ। जवानहरू जब क्यारेक्टरको चरित्रको कुरा आउँछ नि, चरित्रलाई असल बनाउनुको लागि हामीले जहिले मनमा त्यो निर्णय गर्नु पर्दछ। मलाई पनि त लोभ त आउँछ नि, आउँदैन? आउँछ नि। पैसाको लोभ कसलाई हुँदैन? यहाँ छ कोही मलाई पैसा चाहिँदैन भने मलाई भेट्नुहोस् है, पैसा चाहिँदैन भन्नुहुन्छ। चाहिन्छ नि पैसा, तर पैसाको लोभमाथि विजयी हुने कुरा चाहिँ त्यही नै हो। मैले अहिलेसम्म कुनै मान्छेबाट मैले अहिले कहिले पनि भनेको छैन। मलाई एकजनाले भन्नुहुन्छ तपाईँ वचन बोल्दा कति पैसा लिनुहुन्छ भनेर फोन गर्छ। मैले पहिलो कुरा त्यो मेरो प्रायोरिटीमै छैन भन्छ म। तपाईँलाई त बोलाउनु गाह्रो हुन्छ होला है भन्छ। म मेरो त्यो प्रायोरिटी नै होइन, मेरो जीवनको प्राथमिकता त्यो होइन। म पैसा कमाउनुको लागि सेवाकाईमा आएको होइन। त्यसलाई म जहाँ बोलाउनु म गइहाल्छु। म यहाँबाट गएपछि शनिबार म चर्च भ्याउँछु, आइतबार म फेरि सिलगढी जान्छु, मेरो कन्फरेन्स छ त्यस पछाडि, अनि झापामा पनि छ, त्यस पछाडि म फेरि आउँछु। शनिबार म चर्च पुग्छु, फेरि अर्को आइतबार म फेरि सिलगढी पुग्छु, अनि फेरि फर्केर आउँछु, अर्को आइतबार फेरि म सिक्किम पुग्छु। अनि त्यस पछाडि मेरो कन्फरेन्स यो 2 महिना कन्टिन्यू छ, कुदिरहेको हुन्छ। तर मेरो जीवनमा पैसा कमाउनु मेरो प्रायोरिटी होइन। मेरो जीवनमा हो परमेश्वरले आर्थिक कुरा जुटाउनुहुन्छ, तर मेरो पैसा कमाउने, घर बनाउने मेरो त्यो कुरा चाहिँ छैन। मलाई कसैले, मैले अहिले कुनै मान्छेलाई मलाई मोटरसाइकल चाहिएको छ, मलाई प्रार्थना गरिदिनु, मैले अहिले कसैलाई भनेको पनि छैन। मैले कसैसँग घरको निम्ति प्रार्थना गरी मागेको छैन। कुनै मान्छेलाई मैले कारको लागि प्रार्थना गरेको छैन, मागेको छैन। परमेश्वरको आत्माले देखाउँदै हुनुहुन्छ, तपाईँको गाडी बेचेर मलाई दिनुहोस् भन्दैछ आत्माले भनेर मैले कसैलाई झुक्याएको पनि छैन। बुझ्नुभयो? कतिले भन्दै गरेछ, परमेश्वर आत्माले भन्दै हुनुहुन्छ। यहाँ एकजना बहिनीले दुईटा सुनको सिक्री लाउनु भएको छ। आत्माले भन्दै हुनुहुन्छ एउटा सिक्री चाहिँ तुरुन्तै बेचेर प्रभुको सेवाको निम्ति यहाँ दिइहाल्नु भनेको छ। अनि प्रभुको दासले अर्काको घाँटीको सिक्री बोकेर घुमिरहेछ। कस्तो नराम्रो कुरा हो। त्यो चाहिँ लोभी मान्छे हो, लोभी मान्छे हो। त्यस्तो सेवाका हामी गर्दैनौँ। पावलले भन्छ हामीले त्यो कुरालाई त्यागेका छौँ भन्छ। त्यो लोभलाई हामीले त्यागेका छौँ। अर्काको घाँटीको सिक्री हेरेर हामी वचन प्रचार गर्दैनौँ। त्यो चाहिँ लोभ हो। कुनै मण्डलीको सल्लाह बिना यहाँ रुमाल ओछ्याएर पैसा उठाउनु मिल्दैन। यदि उठाउने भने त्यो मण्डलीको पास्टरलाई अनुमति लिनुपर्छ, त्यो मण्डलीकै सेवाको निम्ति अर्पण गरेको हुनुपर्छ। मलाई वक्ता बोलाएर बनाउनु भयो, मैले यहाँ अहिले रुमाल राखेर सबैजनाले पैसा भेटी उठाउनुहोस् भन्यो भने त्यो गलत हो। मलाई अधिकार छैन रुमाल ओछ्याएर पैसा उठाउने, कि त्यो लोभलाई हामीले क्रुसमा टाँगेका छौँ। किन त्यो मनमा हामी रिन्यू भएका छौँ। हामी सबैले भन्छ आमेन। हामी मनमा नयाँ भएको मान्छे हो, किनकि त्यसले हाम्रो क्यारेक्टरलाई प्रभाव पार्दछ। परीक्षा आउँछ, मलाई पनि आउँछ, तर एउटै कुरा हो, मैले मनमा भन्नुपर्छ यो म कहिले पनि गर्ने छैन। किनकि परमेश्वरको आत्माले हाम्रो मनलाई रिन्यू गर्नुभएको छ, नयाँ बनाउनु भएको छ भने, किनकि त्यो कुरामाथि हामी विजयी हुँदछौँ। हाम्रो चरित्र, हाम्रो विचारहरूलाई, हाम्रो भावना, इभन इमोसनलाई, अनि इभन हाम्रो एक्सन, हामी जे गर्छौँ शरीरमा, हरेक दिन जे गर्छौँ शरीरमा, त्यो कुरालाई पनि हाम्रो मनले नियन्त्रण गर्नुपर्ने कुरा छ। कहाँ जाने हो, कहाँ नजाने हो भन्ने कुरा हाम्रो मनले हामीलाई डिरेक्सन गर्छ, किनकि परिवर्तन भएको मन हो। परिवर्तनको चाबी चाहिँ के हो त? त्यसो भए परिवर्तनको चाबी चाहिँ के हो? तपाईँले भन्नुहुन्छ होला म पनि नयाँ हुन चाहन्छु। त्यो नयाँ हुनको लागि, मनमा परिवर्तन हुनको लागि त्यसको मुख्य की चाबी चाहिँ के हो भने पहिलो कुरा चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु। परमेश्वरको वचनले मात्रै हामीले डिरेक्सन गर्छ। यसकारण जब हामी बाइबलले पढ्दैनौँ भने परमेश्वरको डिरेक्सन कहाँबाट आउँछ?
प्रार्थनाद्वारा परमेश्वरले गर्नुहुन्छ। तर मेरो व्यक्तिगत विश्वास यही नै, जबसम्म हामी परमेश्वरको वचनमा गहन अध्ययन गर्दैनौँ, वचनमा ध्यान दिँदैनौँ, तबसम्म हामी आत्मिक क्षेत्रमा बढ्न सक्दैनौँ। हाम्रो जीवन रिन्यू हुन सक्दैन, हाम्रो मन नयाँ हुन सक्दैन। मनलाई नयाँ गर्ने कुरा चाहिँ परमेश्वरको वचनद्वारा हो। दोस्रो कुरा चाहिँ प्रार्थना हो। हाम्रो पर्सनल लाइफमा प्रार्थना गर्नु जरुरी छ। प्रार्थनाले हामीलाई जहिले पनि गलत बाटोमा जानबाट परमेश्वरको आत्माले हामीलाई रोक्नु हुँदछ। तेस्रो कुरा चाहिँ सङ्गति हो। सङ्गति, तपाईँ आफ्नो लोकल चर्चमा जानुहुन्छ जानुहुन्न? सायद यहाँ धेरै ठाउँबाट आउनु भएको छ। तपाईँ स्थानीय मण्डली जानुहुन्छ कि जानुहुन्न? तपाईँ कुनै पनि प्रचारकले तपाईँले पुलपिटबाट तपाईँको मण्डलीलाई गएर सहायता गर्नुहोस्, तपाईँको पास्टरको अधीनमा बस्नुहोस् भनेर यदि उसले कहिले पनि मुखबाट प्रचार गर्दैन भने त्यो सेवक, त्यो प्रचारक पनि झुट हो। तपाईँले जहिले पनि यो परमेश्वरको दास चाहिँ सही प्रकारको दास हो कि होइन भन्ने कुरा कहाँबाट थाहा हुन्छ? कतिजनाले त्यसो भन्दैन, हाम्रोमा आऊ भन्छ, हाम्रो ग्रुपमा आऊ भन्छ, यहाँ जोइन हौ, भिडियोहरू पठाउँछ, शनिबारको सेवामा जानु पर्दैन, भिडियो पठाउँछ, अनि उसले दशांशको भेटीको लागि ब्याङ्कको एकाउन्ट पनि पठाउँछ। कुनै पनि मान्छेले तपाईँलाई पैसाको कुरा गर्यो भने तपाईँले बुझ्नुहोस् त्यो मान्छे गलत मान्छे हो भनेर। सही शिक्षा यही नै हो कि तिमीहरू अथवा तपाईँहरू जुन मण्डली तपाईँ जानुहुन्छ, लोकल चर्च, स्थानीय मण्डलीलाई तपाईँले प्रेम गर्नु, त्यो सङ्गतिमा रहनु, त्यहाँको मण्डलीलाई आदर गर्नु, यो एउटा परमेश्वरको सेवकको चरित्र हो। यसकारण मेरो यो प्रार्थना छ, जवानहरू, सङ्गति बिना तपाईँ मण्डली चाहिँ जानुहुन्न, तर सम्मेलन मात्रै जानुहुन्छ भने चाहिँ धेरै समथिङ रङ, तपाईँ मनमा रिन्यू भएको छैन भन्ने कुरा हो। मनमा नयाँ भएको व्यक्ति त्यही हो जसले सङ्गतिलाई प्रेम गर्छ। सुरु सुरुमा यो जब दमकमा सङ्गति सर्यो, 12 घरेमा पहिला सुरु भएको, अस्ति इतिहास सुन्नुभयो होला हाम्रो चर्चको इतिहास। 12 घरेमा हाम्रो गाउँमा, हाम्रो घरमा सुरु भएको थियो सङ्गति। त्यो बेला पछि जब दमकमा सरेर आयो, दमकमा हाम्रो मुक्ति काकाको जुन बसेको पछाडि एउटा घर थियो, त्यो बेला मुक्ति काका चाहिँ उता धनकुटा बस्नुहुन्थ्यो, अनि त्यो बाँसको चित्रमा थियो। त्यो बेला अहिलेको जस्तो चर्च थिएन, न त फ्यान थियो, न त प्रोजेक्टर थियो, न त यस्तो खालको थियो, एसी थियो, न म्युजिक थियो। आज कस्तो भाइले दामी म्युजिक बजाउनु भयो, यस्तो म्युजिक त थिँदै थिएन। एउटै म्युजिक त त्यो मादल मात्रै थियो, बजा नबजा त्यही मादल घिन्ताङ घिन्ताङ गरेर उफ्रियो पाफ्रियो गयो हिँड्यो। त्यो मादल बजाएपछि साह्रो आशिष हुन्थ्यो है। अनि बाहिरबाट त्यो ढोका, त्यो चर्चबाट बोल्दा बोल्दै बाहिर हेऱ्यो भने चाहिँ गाई भैँसी सबै चरेको देख्थ्यो। त्यस्तो खालको चर्च थियो हाम्रो। किन बाँसको यस्तो खालको थियो बाँस पनि नमिलेको बाङ्गो र टिङ्गो बाँस, त्यो पनि भित्ता लिपेको थिएन। बाहिर गाईहरू कराएको हामी सुन्थ्यौँ, को मान्छे आयो, सबै छर्लङ्गै देख्थ्यो। त्यस्तो चर्च थियो, न त कार्पेट थियो न के थियो, गुन्द्री उछार हामी चर्च गरेको। तर पनि हामीले त्यस्तो खालको आकर्षक केही पनि थिएन चर्चमा। र पनि हामी शनिबारको सेवा जाने भन्ने बित्तिकै हामी एकदम उत्साह हुन्थ्यो। बेलुकै लुगामा हामी आइरन लाउँथ्यौँ, किन भोलि चर्च जाने भनेपछि, किनकि हामीलाई मण्डली हामीलाई माया लाग्थ्यो। यसको आजसम्म ज्योति मण्डलीहरू यसरी वृद्धि भएको छ। कसैको डोनेसनमा ज्योति मण्डली चलेको छैन। ज्योति मण्डलीले आफ्नै फन्ड, आफ्नै सेल्फ सपोर्टिङ चर्चको रूपमा वृद्धि भएर गइरहेको एउटा राम्रो इतिहास हो। हाम्रो मण्डलीहरू सेल्फ सपोर्टिङ चर्च हो, स्वनिर्भर चर्च, आर्थिक रीतिले आफैमै निर्भर भएको चर्च हो। परमेश्वरलाई धन्यवाद होस् कि हामी त्यो बेला पनि मण्डली जाने भन्ने कुरा चाहिँ हाम्रो लागि एकदम उत्साहको कुरा हो। कहिले हामीले चर्च छोडेनौँ, किन चर्च चाहिँ सङ्गति चाहिँ हाम्रो लागि एकदम प्यारो थियो। जुनसुकै बहानामा, जुनसुकै गेम भए पनि हामी गेम नजाने भरि चर्च चाहिँ जानुपर्छ भन्ने। मेरो छोरालाई मैले त्यही गरेँ। जहिले रोमन क्याथोलिक स्कुल डन बस्को पढेको, जहिले शनिबार कि रोमन क्याथोलिक चर्चेस आइतबार हुन्छ, शनिबार जहिले पनि प्रोग्राम राख्ने स्कुलमा। मैले एक दिन फादरलाई गएर भने, म पास्टर हो, मेरो छोरा पनि पास्टरको छोरा हो, शनिबार चर्च जानुपर्छ, कुनै प्रोग्राममा मेरो छोरा आएन भने मन नदुखाउनु होला, मेरो छोरा चाहिँ चर्च जानुपर्छ। यसकारण मेरो छोरा 10 कक्षासम्म कहिल्यै पनि शनिबारको प्रोग्राममा, जहिले पनि महिनामा एउटा दुईटा प्रोग्राम शनिबार गर्ने, रिजल्ट पनि शनिबारै बाँड्ने। म रिजल्ट चाहिँ सोमबार लिन आउँछु भने मैले, म रिजल्ट लिनु पनि गइनँ। मेरो छोराले प्रिन्सिपलको हातबाटै रिजल्ट थप्नुपर्छ भन्ने छैन, किनकि पहिलो प्रायोरिटी चाहिँ सङ्गति हो। त्यो रिजल्ट त म सोमबार गएर ल्याइहाल्छु नि। गेम खेल्ने शनिबारे, मैले अहिलेसम्म अब गाडीको लाइसेन्स, मैले अहिलेसम्म सबैले सोध्छ गाडी लाइसेन्स छ भने मेरो छैन लाइसेन्स। मैले 3 चोटि म गाडीको लाइसेन्स निकाल्नु खोजेको, जहिले पनि शनिबार ट्रायलमा बोलाउँछ, मैले म जाँदिनँ। काठमाडौँ 2 चोटि, अनि बेताबाट गरेँ, शनिबारै बोलाएँ, म गइनँ।
बढी म गाडीमा चढेर हिँड्छु, कुदाउँदिनँ, तर म लाइसेन्स त्यसरी चाहिँ निकाल्दिनँ। किनभने मेरो एउटै इच्छा त त्यो हो, शनिबार चाहिँ प्रभुको हो है, आराधनाको लागि दिने समय हो। अनि अहिले चाहिँ नयाँ नियम आएपछि के भन्छ, अहिले चाहिँ तपाईँले जुन दिन ट्रायल दिने हो त्यो छान्नु पाउने भन्ने नियम निकालेछ अहिले चाहिँ। अनि अहिले मलाई एकदम खुसी भएर फेरि अहिले गाडी चाहिँ सिक्दैछु, किनभने ट्रायल चाहिँ दिनुको लागि चाहिँ अहिले शनिबारै जानुपर्छ भन्ने छैन रहेछ। तपाईँलाई त्यो छान्ने दिन दिँदो रहेछ कि, पहिला त थिएन, उनीहरूले छान्थ्यो, जहिले पनि शनिबार बोलाउने। यत्रो वर्ष भयो होइन, हाम्रो अफिसको गाडी मैले कुदाएँ, थोत्रे गाडी त्यो बेला थियो अफिसको, तर मेरो लाइसेन्स पनि म कुदाउँथेँ। अब प्रभुको अनुग्रहले फाइन त कहिले पनि तिर्नु त तिरिनँ, त्यो चाहिँ परमेश्वरको ग्रेस हो, कुदाउनु त्यसरी नहुने हो होइन। तर टाढा टाढा चाहिँ म गइनँ। तर जहिले मैले भनेको छु, जहिले पनि शनिबार आराधनाको दिन। यस्तो जवानहरू परिवर्तनको, मनको परिवर्तनको कि त्यसको मेन चाबी चाहिँ अघि मैले परमेश्वरको वचनको अध्ययन, प्रार्थना, सङ्गति, जसले हाम्रो जीवनशैलीलाई परिवर्तन गर्नलाई सहायता गर्छ। जवानहरू, यदि तपाईँको मण्डलीलाई तपाईँ माया गर्नुहुन्न भने there is something wrong. तपाईँले सम्मेलन चाहिँ माया गर्नुहुन्छ, ठुल्ठुलो कन्फरेन्स जानुहुन्छ, जानुहोस्, राम्रो कुरा होला, मण्डलीको अनुमति लिएर जानुहोस्। तर तपाईँ सम्मेलनलाई चाहिँ प्रेम गर्नुहुन्छ, तर स्थानीय लोकल चर्चको सङ्गति चाहिँ जानु रुचाउनुहुन्न भने त्यहाँ कुनै समस्या छ। मनको परिवर्तन अहिलेसम्म नभएको कुरा हो। र आफ्नो जीवनलाई, शरीरलाई तपाईँले नियन्त्रण गर्नलाई पवित्र आत्माको नियन्त्रणमा राखेर अर्पण नगरेको जीवन हो। किन मनको परिवर्तनको खाँचो छ? किनकि यसले जीवनलाई चलाउँछ। अघि मैले जीवनको गाडीलाई चलाउने मेन कुरा चाहिँ हाम्रो मन नै हो। ओके, त्यसपछि परमेश्वरको असल ग्रहण योग्य सिद्ध इच्छा के हो सो तिमीले जान्न सक। जिउँदो बलिदान र मनको परिवर्तन, यो दुईटा कुरा। एकमा जिउँदो बलिदान, दोस्रो चाहिँ दुई पदमा चाहिँ मनको परिवर्तन भएको मानिसले मात्रै परमेश्वरको इच्छालाई बुझ्दछ। र परमेश्वरको इच्छा मेरो जीवनमा के हो, के हो परमेश्वरको सिद्ध इच्छा चाहिँ? परमेश्वरको इच्छा हामीप्रति कहिले पनि नकारात्मक छैन, कहिले नकारात्मक छैन। परमेश्वरले कहिले पनि हाम्रो कुभलो सोच्नुहुन्न। संसारमा परमेश्वर बाहेक एकजनाले मात्रै कुभलो सोच्दैन, त्यो चाहिँ आमा बुवा हो। बुझ्नु भएको छ नि होइन हजुर? जवान भाइ बहिनी, कोही छ तपाईँको आमा बुवा सफल हुँदा खुसी नहुने? तपाईँको सफलतामा जहिले पनि खुसी हुने तपाईँको आमा बुवा। एकजना व्यक्ति परमेश्वर बाहेक त्यो चाहिँ हो तपाईँ र मेरो आमा बुवा, जसले तपाईँ सफल हुँदा कहिले पनि डाहा गर्नुहुन्न। मेरो छोरो सफल भएछ, साह्रो रिस उठेको छ मलाई भन्दैन है। त मेरो छोरा मेरो छोरी सफल हुँदा उनीहरू खुसी हुन्छन्। परमेश्वरको सिद्ध इच्छा सधैँ असल छ हाम्रो जीवनको लागि। अनि त्यो चाहिँ इभन योसेफले अनुभव गर्दा, के अरे उत्पत्तिको 50 अध्यायको अन्तिममा योसेफको जीवन यसरी कन्क्लुजन भयो होइन। उसको दाजुभाइलाई योसेफले के भन्यो, तपाईँले हाम्रो लागि कुभलो सोच्नुभयो, तपाईँले हाम्रो लागि हानि गरी सोच्नुभयो, तर परमेश्वरले यी सबै कुराबाट भलाइ नै गर्नुभयो है। परमेश्वरको भलाइ नै गर्ने इच्छा गर्नुभयो। अङ्ग्रेजीमा you intended for evil but God intended for good. तिमीले मेरो जीवनमा खराब सोच्यौ, तर परमेश्वरले त्यसलाई भलाइ नै सोच्नुभयो, असलै सोच्नुभयो। परमेश्वरको सिद्ध इच्छा यही नै हो। हामीले हाम्रो लागि, हाम्रो परिवारको लागि, तपाईँको व्यक्तिगत जीवनको लागि परमेश्वरको पर्फेक्ट will चाहिँ सधैँ असल नै छ। यहाँ जोड दिएको कुरा चाहिँ उहाँको इच्छा जान्नु होइन, तर उहाँको इच्छामा हिँड्नु हो है। वर्क इन his will, उहाँको इच्छामा हिँड्नु हो। जब हामी उहाँको इच्छालाई सिक्दछौँ, हिँड्न थाल्दछौँ, तब हामी उहाँको सेवा गर्ने कुरालाई हामी रमाउँदछौँ। उहाँको इच्छा यही हो भनेर हामी कसरी जान्दछौँ? जुन कामद्वारा हामीमा परमेश्वरले आनन्द पनि ल्याउनुहुन्छ है। तपाईँ जे गर्नुहुन्छ प्रभु काम, त्यसमा परमेश्वरले तपाईँलाई आनन्द पनि परमेश्वरले दिनुहुँदछ। यसकारण जवानहरू, परमेश्वरको सिद्ध इच्छा के हो त्यो कुरा बुझ्नको लागि पनि तपाईँले परमेश्वरको वचन अध्ययन गर्नु, प्रार्थना गर्नु, सङ्गतिमा जुटिरहनु आवश्यक छ। र परमेश्वरले आफ्नो इच्छा तपाईँको जीवनमा देखाउनुहुन्छ। तपाईँ जे गर्दा तपाईँलाई आनन्द हुन्छ, परमेश्वरको सेवामा जब तपाईँ आनन्द गर्न लाग्नुहुन्छ, परमेश्वरले उहाँको इच्छा तपाईँमा प्रकट गर्नुहुँदछ। र मेरो यो प्रार्थना छ आजको पुस्ताले, यो जवान पुस्ताहरू, अब अहिले म विदेश नजानुहोस् त भन्दिनँ, जानुहोस् होइन, तर एउटा पोजिटिभ एउटा सङ्कल्प बोकेर जानुहोस्। म प्रभु तपाईँको सेवा गर्नेछु विदेशमा गयो भने पनि, होइन, खालि पैसा कमाउनुको लागि मात्रै होइन, तर म तपाईँको सेवा गर्न सकौँ। यहाँ हाम्रो हर्क काका आउनु भएको छ आज होइन। मैले उहाँलाई जब उहाँलाई हामीले सानोमा सुसमाचार सुनाएको, तर उहाँले साउदी अरेबिया गएर मात्रै उहाँलाई प्रभुलाई ग्रहण गर्नुभयो होइन। बिरामी परेर उहाँले गवाई दिनुभयो। अनि उहाँले त्यस पछाडि चाहिँ त्यहीँनिर सङ्गति सुरु गर्नुभयो। उहाँले धेरै कमाउनु भएन, अहिलेसम्म घर बनाउनु भएको छैन, कमाउनै भएन भनौँ न 20-22 वर्षमा।
तर उहाँले सङ्गति सुरु गर्नुभयो। मलाई बेला बेला सोध्नुहुन्थ्यो, ग्रहण गराउँदा कसरी ग्रहण गराउने भनेर फोनमा सोध्नुहुन्थ्यो। अनि मैले फोनबाटै ग्रहण गराउनु पर्, यसरी ग्रहण गराउनु भनेर भन्थेँ उहाँलाई। अनि उहाँको लाइफ चाहिँ यस्तो हो कि, अनि म चाहिँ आज अन्डाको खोल किन्नु जाँदैछु साउन्ड प्रुफ बनाउनुको लागि कोठा भनेर उहाँ जानुहुन्थ्यो। उहाँले थुप्रै आफ्नो पैसाहरू सङ्गतिको लागि, प्रभुको लागि खर्च गर्नुभयो। आज त्यस्तो मान्छेहरू हामीलाई चाहिएको छ है। खालि पैसा बनाएर म घर बनाउँछु, घर बनाएर के गर्छु, बिहा गर्छु, बिहा गरेर के गर्छु, छोराछोरी हुन्छ, त्यसपछि के गर्छु, हामी बुढो हुन्छ, त्यसपछि के हुन्छ, म मर्छु, त्यति नै हो। अस्ति एउटा युट्युबमा हालेँ, एउटा फेसबुकमा हालेको थिएँ, तपाईँ देख्नुभयो, एउटा एकजनाले भनेको, मिस्टर जोन, एउटा टिनेजरलाई सोध्यो, मिस्टर जोन तिमी के बन्छौ भनेको, म भविष्यमा ठुलो कम्पनीमा काम गर्छु, ठुलो ठुलो धनी हुन्छु, म थुप्रो गाडी किन्छु, संसारको बेस्ट बेस्ट गाडी, लम्बोर्गिनी, टेस्ला जस्तो गाडी किन्छु। हजुर। अनि उतापट्टिको मारियालाई पनि सोधेर कि मारिया तिमी चाहिँ भविष्य के बन्छौ भने त जोनसँग बिहा गर्छु भने, किनकि सबभन्दा धनी नै जोन छ भने किन अर्को चाहियो र, होइन? उसलाई बिहा गरी सपना पुरा भइहाल्यो। तपाईँको जीवनको लक्ष्य चाहिँ के हो? तपाईँको उद्देश्य चाहिँ के हो? तपाईँ के को लागि निम्ति जिउनुहुन्छ? के तपाईँको जीवनमा परमेश्वरको पर्फेक्ट will, उहाँको सिद्ध इच्छालाई त के तपाईँले भेट्टाउनु भएको छ? अङ्ग्रेजी पावलले भन्छ, you may discern the will of God, what is good and acceptable and perfect. है, जे सिद्ध छ, जे परमेश्वरले ग्रहण योग्य छ, उहाँको इच्छालाई तिमीले जान्न सक। मेरो यो प्रार्थना छ जवानहरूको लागि, परमेश्वरको इच्छा जो तपाईँको जीवनको लागि छ त्यसलाई तपाईँले जान्नुहोस्। जब परमेश्वरले आफ्नो इच्छामा तपाईँ जिउन सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आनन्द दिनुहुन्छ। आज फर्केर हेर्दा 1991मा म क्याम्पस सुसेटमा आएँ, 1990मा म सन्डे स्कुल हामी सुरु गऱ्यौँ। अहिले हेर्दा 90 भने चाहिँ लगभग लगभग 34 वर्ष भयो सेवकाईमा आएको। परमेश्वरले हामीलाई कहिले पनि पछाडि फर्केर हेर्दाखेरि आत्मग्लानी गर्नुपर्ने, निराश हुनुपर्ने कुनै समयहरू परमेश्वरले ल्याउनु भएन। हो, चुनौती आएन भन्ने कुरा होइन, आयो, तर परमेश्वरले अद्भुत रीतिले पुरा गर्नुभयो। मलाई अचम्म लाग्छ आज जवानहरू कतिजना फ्युचरको लागि एकदम टेन्सन बोकिरहेछ क्या, तनाव बोकिरहेछ। म प्रभु सेवा गरेर के खाने होला पो भन्छ। म सेवाकाईमा आउने इच्छा चाहिँ छ, तर सेवाकाईमा आएर कसले दिन्छ पैसा, कसले दिन्छ? स्वर्गीय पिता त्यत्रो महान परमेश्वर हुनुहुन्छ, स्वर्ग र पृथ्वीको मालिक, अनि हामी चाहिँ कसले खुवाउँछ परे? अनि येशू ख्रीष्टले तिनीहरूलाई भन्नुभयो, आकाशका चराहरूलाई जो न त भकारी छ, न छर्छन्, न कटनी गर्छन्, तर पनि परमेश्वरले खुवाउनुहुन्छ। 91मा मैले क्याम्पस सुसेटमा आएँ। कति वर्ष भएछ क्याम्पस सुसेटमा म सेवाकाईमा आएको फुल टाइम भयो 33 वर्ष। मैले पास्टर भएँ। मेरो सेवाकाईमा समस्या आएन भन्ने होइन, आयो। म बिर्तामोडमा +2 पढ्नु लगाएँ, बुवासँग पैसा माग्नै सकिनँ। 250 रुपियाँ त्यो बेलाको फी थियो अङ्ग्रेजी भाषामा। +2 मैले मेजर इङ्ग्लिस लिएर पढ्ने सङ्कल्प गरेँ। नेपाल पूर्वमा अङ्ग्रेजी भाषामा पहिलो स्कुल नै त्यही नै, +2 त्यही नै सुरु भएको थियो। त्यो बेला आइए भन्थ्यो होइन, अहिले त +2 भयो। एक दिन बिहारीको होटलमा हामी भात खान्थ्यौँ, 665 रुपियाँमा एक महिनाको, एक महिना भात खाएको 665 मात्रै, कस्तो सस्तो थियो अहिले सोच्दाखेरि त। त्यसले पैसा माग्यो, पैसा तिर्ने थिएन मसँग, के गरौँ गरौँ टेन्सन भयो। भोलिसम्म पैसा ल्याएन भने भात नखानु भने, के खानु भात नखाएर, पैसा थिएन, 665 रुपियाँ। बुवालाई मागौँ भने बुवाको पनि थिएन, चर्चले कति 200 रुपियाँ कति दिन्थ्यो उहाँलाई, 665 कहाँबाट ल्याउनु, तनाव भयो। दुई तिनवटा डिक्सनेरी किनेको थिएँ, साथीहरूलाई पनि यो किन न डिक्सनेरी भने कसैले पनि किनेन डिक्सनेरी पनि। अन्तिममा अब होटलले त भात खानु दिएन, यताउता अल्झेर एक दुई दिन बाँच्यो होला। स्कुलको फी पनि तिर्ने बेला भएको थियो, 250 रुपियाँ। 665 र 250 गर्दा लगभग लगभग कति भयो, 850, 875 रुपियाँ जति तिर्नुपर्ने त्यो महिना। पैसा कहाँबाट ल्याउने होला भनेर तनाव बोकेर बेलुका घुम्दै थिएँ बिर्तामोड बजार चोकमा, क्या कोही पनि छैन, 9 बजीतिर घुमिरहेको थिएँ म। के गर्ने होला, पैसा कहाँबाट आउँछ, मेरो एउटै मनमा चाहिँ पैसा कहाँबाट तिर्नु होला भनेको एउटा मान्छे मातेर हिँड्दै रहेछ। यसो हेरेको त प्रिन्सिपल पर्छ, मातेर हिँडेको छ। म पढ्ने कलेजको प्रिन्सिपल त मातेर, मालिक भनौँ न, मातेर पो हिँडिरहेछ। सर नमस्ते भने, त को हो भन्यो, तपाईँको विद्यार्थी हो भने। अनि तपाईँलाई घरसम्म पुर्याउँ भनेको, ल लैजा मलाई घरसम्म पुर्याउँ। अब घर उता जानुपर्ने, यता उल्टो हिँड्दै थियो नि त ऊ। मातेपछि मान्छेले कहाँ बाटो देख्छ त, घर उता थियो, ऊ यता घुम्दै थियो। चोकबाट उहाँलाई घरको गेटसम्म पुर्याएँ, सर जानुहोस्, यही तपाईँ घर भने। अनि गयो, भित्र जाँदै थियो, ओइ भनेर फेरि बोलाएँ, गोजीबाट फुत्त निकालेर दियो। सायद उसले 20 रुपियाँ 25 रुपियाँ दियो भने सोचेको त 2000 रुपियाँ पो छ, 2000 रुपियाँ पो दिएछ। कम्ती खुसी भएन, बिहारीको होटलको भात त्यसलाई एक महिनाको 2 महिनाको राख भनेर दिएँ, खुसी भयो। त्यो पनि खुसी भयो, एडभान्समा अरू एक महिनाको पैसा पनि पायो, स्कुलको फी पनि तिरेँ। परमेश्वरले मथुलाई पनि प्रयोग गर्नु हुँदो रहेछ नि, आवश्यकता पुरा गर्नुलाई। त्यस्तो पो हुन्छ। मैले त्यो सबै कुरा परमेश्वरले कसरी जुटाउनु भयो भन्ने कुरा लेखेँ भने ठुलो किताबै हुन्छ। म अचम्म लाग्छ कोही बेला परमेश्वरले कसरी जुटाउनुहुन्छ कि हाम्रो दिमागदेखि बाहिरको कुरा। म त्यहाँ घुम्नु जानु र त्यो ऊ पनि मेरो प्रिन्सिपल पनि मातेर आउनु कस्तो संयोग सोच्नुहुन्छ होला। तर परमेश्वर अचम्मको बन्दोबस्त, मातेको मान्छेलाई परमेश्वर चलाएर 2000 रुपियाँ झार्नुभयो। किनभने परमेश्वर जनलाई आवश्यक छ भन्ने उहाँले बुझ्नुभयो। छोरा जन्मे, मैले यो चर्चको उतापट्टिको घरमा भाडा लिएको थिएँ, 325 रुपियाँमा एउटा कोठा दिएको थियो मलाई। हामी बुढाबुढी यहाँ बसेको थियौँ, किचन पनि थियो एउटा। छोरा जन्मे, मेरो छोरा अर्पण जन्मेको थियो। छोरा जन्मेको बेला केही खुवाउनु पनि गाह्रो भइरहेको थियो मलाई, कहाँबाट ल्याउने होला सोचिरहेको थिएँ। म त अब लाज भए पनि कहिले पनि जिन्दगीमा बुवासँग पैसा नमागेको, चामल पनि नमागेको, अब लाज भयो यहाँबाट जान्छु भनेर गाउँमा जे भए पनि अब यस्तो नानी जन्मेको बेला चामल छैन घरमा, पैसा पनि छैन, माग्नु पर्यो बुवालाई। जीवनमा ठुलै हृदय बोकेर ढुकढुक हुँदै हुँदै दिदीको साइकल लिएर जाँदै थिएँ। शान्ति सुब्बा भन्ने दिदी त रिक्सामा आउँदै रहेछ चोकनिर अलिक माथि। औ लजस भाइ, धुलै दियो बाटो पिच गरेको थिएन त्यो, कता हिँडेको भने म त 12 गरी गएको, यता आउनु न भन्छ। होइन म अलि हतार छ, यहाँ गाउँमा हिँडेको, यहाँले अप्ठ्यारो छ, म पछि भेट्छु भने। होइन यता आउनु न भन्छ। यसो गएको त मेरो आँखा त बोरामा मात्रै गयो त। शान्ति सुब्बाले त एक बोरा चामल लिएर पो आएको रहेछ। म चामल लिनु गाउँतिर गएको, त्यो दिदीले चामल लिएर आएको। के हो तपाईँलाई अस्तिदेखि खोजेको? ल मलाई अब किन खोजेको मलाई पनि थाहा भएन। तपाईँ अस्तिदेखि खोजेको, यहाँ बासमती चामलको मैले कुटेर राखेको अस्तिदेखि खोजेको, तपाईँको फोन पनि त्यो बेला फोनै त थिएन। मैले त्यो दिनदेखि शान्ति दिदीलाई अहिलेसम्म भेटेको छैन। त्यो चामल पुऱ्याएर कता जानु मलाई पनि थाहा छैन। तर परमेश्वरको अचम्मको प्रबन्ध है। म चामल लिनु गाउँतिर जानु मलाई सरम त लागिरहेको थियो, बुवासँग कसरी चामल माग्नु होला भनेर। तर परमेश्वरले कसरी जुटाउनु हो, त्यो शान्ति दिदीलाई त्यही दिन आउनुपर्ने चामल बोकेर। त्यो त संयोग थिएन, कुनै संयोग थिएन, त्यो त परमेश्वरको प्रबन्ध थियो। अनि अहिले पछाडि फर्केर हेर्दा चाहिँ परमेश्वरको अचम्मको प्रबन्धहरू है। परमेश्वरलाई धन्यवाद हो, त्यसले चाहिँ मेरो विश्वासलाई परमेश्वरले बढाउनु भयो, परमेश्वरले जुटाउनु हुने कुरा। अनि आजसम्म पछाडि फर्केर हेर्नु परेको छैन। परमेश्वर अचम्मको प्रबन्धहरू म देख्छु है। अघि मैले भने म 15-20वटा देशमा त परमेश्वरले मलाई लिएर जानुभयो। म जान्छु भनेर मैले कसैलाई चिठी लेखेको छैन, मलाई बोलाउन हौ भनेर। मैले आजसम्म कसैलाई पनि भनेको छैन मलाई बोलाउनुहोस् न भनेर। तर परमेश्वरको राज्य अनि उहाँको धार्मिकता खोजी गर्नेलाई परमेश्वरले सबै कुरा थप्नुहुनेछ। मत्ती 6:33। जवानहरू प्रभुको सेवा गर्नुको लागि म कसरी खाने होला भनेर चिन्ता नगर्नुहोस्। परमेश्वर जसले बोलाउनुहुन्छ उहाँले प्रबन्ध पनि गर्नुहुन्छ। उहाँको प्रबन्ध बिना बोलाउनुहुन्न। हामी सबैलाई बोलाउनु भएको छ अनि उहाँको ठुलो हात र ठुलो प्रबन्ध परमेश्वरले राखिदिनु भएको छ। यसको प्रियहरू, जब तपाईँले उहाँको बोलाउलाई सुन्नुहुन्छ र प्रभुको काम गर्ने इच्छा गर्नुहुन्छ, उहाँको सिद्ध इच्छालाई खोजेर सेवकाईमा आउनुहुन्छ, परमेश्वरले अचम्मको काम तपाईँको जीवनमा गर्नुहुन्छ। हामी विश्वासद्वारा जिउँदछौँ, हामी दृष्टिले होइन, दाँतेले भन्छ होइन, हामी दृष्टिले होइन तर विश्वासले जिउँदछौँ। We don't live by sight but we live by faith. हामीले आँखाले देखेर विश्वास गरेको होइन, हामी जिउने होइन क्रिस्चियन जीवन चाहिँ, तर हामी विश्वासद्वारा जिउँदछौँ। त्यही हो परमेश्वरको सिद्ध इच्छा। जवानहरू, तपाईँको जीवनको लागि परमेश्वरको इच्छा सधैँ असल छ है। उहाँको इच्छामा हिँडिराख्नुहोस्, उहाँको योजनामा हिँडिराख्नुहोस्। जब तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा शरीरलाई अर्पण गर्नुहुन्छ, जब तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुहुन्छ, अनि परमेश्वरले आफ्नो सिद्ध इच्छा तपाईँलाई प्रकट गर्नुहुन्छ। के गर्नुपर्ने हो? पवित्र आत्माले तपाईँलाई मार्गदर्शन गर्नुहुँदछ। अनि हामी संसारको ढाँचामा चल्ने छैनौँ। आज धेरै जवानहरू संसारको ढाँचामा हिँडिरहेछ, परमेश्वरको इच्छादेखि बाहिर, उहाँको सिद्ध इच्छा उसको जीवनमा के हो नबुझेको कारणले लथालिङ्ग भएर गइरहेको छ। कतिजना जुवा तासतिर गलत बाटोतिर कुदिरहेछ।
जवानहरू, प्रभुलाई चिनेको जवानहरू, किन भन्दा चाहिँ उनीहरूले परमेश्वर सिद्ध इच्छालाई नबुझेको कारणले, आफ्नो शरीरलाई अर्पण नगरेको कारणले, आफ्नो मनलाई नवीकरण नगरेको कारणले जवानहरू परमेश्वरको इच्छामा आफूलाई जब तपाईँले राख्नुहुँदछ, तपाईँको जीवनमा परमेश्वरले वर्णन गर्न नसक्ने आनन्द परमेश्वर दिनुभएको छ। अनि आज 32-33 वर्षको मेरो सेवकाईमा पछाडि फर्केर आउँदा परमेश्वरले गर्नुभएको सबै कामलाई देखेर म अचम्म लाग्छ, अचम्म लाग्छ। मैले कसरी किताब लेखेँ म पनि बुझ्दिनँ, कसरी परमेश्वरले प्रेरणा दिनुभयो। मैले अहिलेसम्म आफ्नो युट्युब खोलेको छैन होइन, तर मान्छेले वचन सुने भन्छ त म छक्कै पर्छु, कहाँबाट सुने मलाई पनि थाहा छैन। अब को कोले कता कताबाट हाल्छ, अब यो पनि पस्दै जस्तो लाग्दैछ, के हुँदैछ हो। अब यो पनि परमेश्वर सिद्ध इच्छा हो कि मलाई पनि थाहा छैन, तर म विश्वास गर्छु परमेश्वरले जे गर्नुहुन्छ असलकै निम्ति गर्नुहुन्छ। भाइले अस्तिकोमा भिडियो हाल्नु यसलाई होइन, 25-30 हजारले हेऱ्यो भन्दै थियो एकजनाले अस्ति मलाई। अब को कोले हेऱ्यो मलाई त्यो कसले हेरोस् भनेर मैले हालेको पनि होइन, भाइले हाल्नु भएको, कसैलाई आशिष मिल्छ भने राम्रो कुरा हो। जवानहरू, तपाईँले परमेश्वरको इच्छामा आफूलाई हाम फाल्नको लागि कहिले नडराउनुहोस् है। म प्रभुले तपाईँलाई बोलाउनुहुन्छ भने हाम फालिहाल्नुहोस्। लिभिङ स्टोनले अफ्रिकामा गइहाले है, थुप्रै प्रभुको महान दासहरू जसले आफ्नो जीवन अर्पण गरेर प्रभुको सेवामा आए, परमेश्वरले अद्भुत कामहरू गर्नुभयो। हाम्रो एकजना मेरो चर्चको सहपास्टर चाहिँ कोरियन हुनुहुन्छ, अनि उहाँ चाहिँ 25 वर्ष अगाडि नेपालमा आउनुभएको। उहाँले युकेमा जब पढ्नु हुँदाखेरि चाहिँ एकजना नेपालीलाई भेट्नुभएको रहेछ। अनि नेपाल भने कहिले नसुन्नुभएको, नदेखेको ठाउँ, नआएको। अनि उहाँले त्यो दिनदेखि प्रार्थना गर्नुभयो, अनि नेपाल आउनुभयो। उहाँले थुलुङ भाषामा बाइबल अनुवाद गर्नुभयो मेरो भाषामा। अनि उहाँले डिक्सनरी पनि अहिले लेख्दै हुनुहुन्छ, अनि अहिले हिब्रू भाषामा पिएचडी गर्दै हुनुहुन्छ। अनि म छक्क पर्छु उहाँको जीवनमा। उहाँ सोलुखुम्बु गएर बस्नुभयो, माओवादी कालमा लडाइँ मचिरहेको थियो। अनि सोलुखुम्बुमा आफ्नो 3जना नानीहरू लिएर जानुभएको थियो। एउटा गोठलाई उहाँले 200 रुपियाँ कतिमा भाडामा लिएर उहाँले त्यहाँ बस्नुभएको रहेछ। म छक्क परेँ, म त्यहाँ पनि गएर बस्नु सक्दिनँ होला, उहाँ कसरी बस्नुभयो मेरो कल्पनादेखि बाहिरको कुरा। उहाँले भन्नुहुन्थ्यो चामल लिनको निम्ति उहाँ सल्लेरी बजार आउनुहुन्थ्यो, 8 घन्टा लाग्थ्यो अरे। अनि एक रात त्यहीँ सुतेर भोलिपल्ट चामल लिएर गाउँ जानु पर्थ्यो। टेलिफोन गरेर आमा बुवालाई भेट्नु पर्थ्यो, टेलिफोन गर्नको लागि 8 घन्टा हिँडेर जानु पर्थ्यो। तर परमेश्वरले उहाँलाई अद्भुत रीतिले चलाउनु भयो है। एउटा साधारण मान्छेलाई उहाँले आफ्नो 3जना नानीहरूलाई त्यहाँ उहाँले एक कट्ठा जति जमिन भाडामा लिनुभएको रहेछ, 10 रुपियाँ 15 रुपियाँमा। अनि त्यो जमिनमा उहाँले साग सब्जी रोपेर त्यहीँ उमारेर उहाँले त्यहाँ सेवाकाई सुरु गर्नुभएको थियो। साधारण रीतिले सुरु गर्नुभयो, एउटा मिसनरी भएर आउनुभयो अनि प्रभुको काम गर्नुभयो। अनि आज उहाँले थुलुङ जातिको लागि बाइबल दिनु सक्नुभयो है। आज हाम्रो थुलुङ भाषामा बाइबल छ। 10 वर्ष लाग्यो नयाँ करार, अब पुरानो करार सकिन लागेको छ। अचम्म लाग्छ उहाँको जीवनलाई हेर्दाखेरि पनि, कस्तो नम्रताको जीवन, कस्तो अचम्मको परमेश्वरको प्रबन्ध, अचम्मको परमेश्वरको बोलाहट है। आज तपाईँलाई परमेश्वरले प्रयोग गर्नु सक्नुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ, तर कुरा चाहिँ यही नै हो। यदि हामीले आफ्नो जीवन, आफ्नो शरीरलाई यदि प्रभुको निम्ति अर्पण गऱ्यौँ भने र हाम्रो मनलाई हामीले नवीकरण गऱ्यौँ भने, नयाँ तुल्यायौँ भने परमेश्वरले आफ्नो सिद्ध इच्छा हामीमा पुरा गर्नुहुन्छ। अनि परमेश्वरले तपाईँलाई कहिले पनि, कहिले पनि उहाँको साथ तपाईँलाई छोड्नुहुने छैन है। तपाईँको जीवनको सबै मार्गहरूमा परमेश्वरले तपाईँलाई डोर्याउनु हुनेछ। यसो इभन त कोसँग बिहा गर्ने भन्ने पनि चिन्ता, तपाईँको जीवन चिन्ता हुँदैन है। जुन मान्छे परमेश्वरको इच्छामा हिँड्दैन, जहिले पनि चिन्ता गर्छ को केटासँग बिहा गर्ने होला भनेर फेसबुकतिर खोजिरहेको हुन्छ। यो चाहिँ राम्रो छ, भरे यसो हेरेको त सलमान खानको फोटो पो रहेछ, होइन पो रहेछ मान्छे, रियल मान्छे। अनि अस्ति एकजना बहिनीले चाहिँ करिना कपुरको फोटो हालेको रहेछ। अनि यो बहिनी तपाईँ हो त, यो त इन्डियाको बलिउडको पो बहिनी जस्तो लाग्यो भने त मैले त्यो खै के गरौँ के गरौँ के हालौँ हालौँ भएर यही हालेको भन्छ। आफ्नै हालेको भइहाल्थ्यो नि त, किन करिना कपुरकै हालेको? मान्छेलाई झुकाउनु नझुकाउनु चाहिँ बहिनी, तपाईँको फोटो हाल्नुहोस्, तपाईँ राम्रै हुनुहुन्छ त्यो है। प्रभुको इच्छा भने अर्कै हो। यसकारण प्रभुको इच्छामा हिँड्ने मान्छेलाई परमेश्वरले ल्याउनुहुन्छ। अनि परमेश्वरको दृष्टिमा कोही पनि, बाइबलले भन्छ होइन, कसैलाई जोडीको अभाव हुँदैन, परमेश्वरले जुटाउनुहुन्छ। तर उहाँको सिद्ध इच्छामा चाहिँ हिँडिराख्नुहोस् छोरीहरू। प्रभुको सिद्ध इच्छा के हो थाहा छैन भने चर्चमा हरेक 9 बजे आएर बढाउनु थालिहाल्नुहोस्। 10 बजे चर्च लाग्छ, 9 बजे आएर चर्च बढाल्नुहोस्, पुस्नुहोस्। यहाँ छ नि यो सेतो छ, यसो पुस्नु थाल्नुहोस् त भाइको आँखा तपाईँमा गइहाल्छ। यसले चाहिँ यो चाहिँ बहिनी साह्रो मन पर्यो, साह्रो कामदारी रहेछ भनेर त्यसपछि कुरा चलाइहाल्छ, पास्टर बाबु म फलानु छोरीसँग यसो कुरा चलाइदिनुहोस् न भनेर कुरा पो आउँछ। 10 बजे चर्च लाग्छ, 10:30मा हाई गर्दै आएपछि कहाँ हुन्छ त? अनि केटाले पनि बाई पो भन्छ नि। प्रभुको सेवा अहिलेसम्म प्रभुको इच्छा के हो थाहा छैन भने सुरु त्यहीँबाट गर्नुपर्छ। अस्ति हाम्रो चर्चमा दुईजना एनटिसी कलेज पढ्ने दुईजना बिटिएस गर्ने बहिनीहरू आए, उनीहरू +2 गरेर कलेज बाइबल कलेज आएको बहिनी, अनि कलेजले हाम्रो चर्च पठाएर छ। अनि मलाई आएर भने, पास्टर बाबु तपाईँसँग एउटा कुरा गर्नुपर्ने थियो भने, भन्नुहोस् त भने। म यो चर्चमा सहायता गर्न चाहन्छु भन्यो। मैले यसो सोचेँ अब के गर्दैछु, बिटिएस गर्दैछु, त्यसो तिमी सन्डे स्कुल हेर नि त, नानीलाई पढाऊ भनेर मैले भने। होइन अहिले हामी 6 महिना चाहिँ नानीहरू पढाउँदैनौँ, हामी टोयलेट सोर्छौँ भन्यो। म त छक्क परेँ है। अनि प्रत्येक हप्ता टोयलेट सोर्दो रहेछ। अनि टोयलेट सोरेपछि मैले सिग्नेचर गर्नुपर्ने, यो बहिनीले टोयलेट सोरेकै हो भनेर, किन त्यो चाहिँ उहाँले कलेजमा देखाउनु पर्ने रहेछ नि त। अनि त्यो दुईजना छोरीलाई मलाई अति खुसी पनि लाग्यो, क्रिसमसमा गिफ्ट पनि दिएँ। किन भन्नुहोस् त, किनकि त्यो राम्रो कुरा हो नि त। एउटा ब्याचलर पढ्ने छोरीले मलाई टोयलेट सोर्नु लाउने भनेर कतिजना निउ पो खोज्छ त। परमेश्वरको इच्छा के हो तपाईँले बुझ्न चाहनुहुन्छ, त्यहीँबाट सुरु गर्नुहोस् है। परमेश्वरको इच्छा हेर्नुहोस् त, मण्डलीको टोयलेट सोर्दाखेरि यदि मण्डलीमा राम्रो कुरा हुन्छ भने राम्रो कुरा हो नि त। अनि त्यो दुईजना छोरीदेखि मलाई अझै पनि गर्व लागिरहेछ, आज यस्तो छोरीहरू चाहिएको छ जसले चाहिँ साधारण रीतिले मण्डलीलाई कसरी सहायता गर्ने हो सोचिरहन्छ, किनकि परमेश्वरको सिद्ध इच्छा त्यहाँबाट पनि परमेश्वरले प्रकट गर्नुहुन्छ। एकजना भाइको बिहा मैले अस्ति गरिदिएँ। म युएसमा गएको थिएँ, उहाँको चर्चमा बोलिसकेपछि सबैजना विश्वासी घर गए, त्यो एकजना भाइ मात्रै रहेछ ढोका थुन्नुपर्ने। अनि पास्टरले एकछिन बसौँ भन्नुभयो, किनभने एकजना भाइ यहाँ टोयलेटभित्र छ भने। टोयलेट गएको एकजना भाइले दिँदै रहेछ, लेडिज टोयलेटमा पुरुष टोयलेटमा पुरा मपिङ गर्दै रहेछ। साह्रो खुसी लाग्यो, यसो हेरेको भाइ त कोट लगाएको छ, टाई लगाएको रहेछ कि, तर पुरा म्याप गर्दै रहेछ। टाई लगाएको मान्छेले टोयलेट सोरेको त नराम्रो देख्दो रहेछ, ए परबाट हेर्दाखेरि चाहिँ, तर आत्मिक हिसाबले एकदम राम्रो हो नि त। अनि मैले भने भाइलाई परिचय गरेँ, म पास्टरको भाइ हो भने। भाइ एउटा कुरा, तपाईँ अप्ठ्यारो मान्नुहुन्न भने त बिहा गरेको छैन भने, छैन भने। कति वर्ष पुग्यो भने 29 वर्ष पुगेँ। तपाईँ भरोसा गर्नुहुन्छ, म तपाईँको लागि केटी चाहिँ म खोज्छु भने। पास्टर बाबु लु म सहमत छु भने। अनि तुरुन्तै आएर बहिनी देखाएको, उसले मन परायो, अस्ति बिहा गरेर दुईजना प्रभु सेवा गरिरहेछ। कम्ती खुसी लागेन त्यो भाइले टोयलेट सोरेर देखेर नि। प्रभुको इच्छा त्यहाँबाट पनि पुरा हुन्छ। कि कसैले टोयलेट सोर्नु मान्दैन, कसैले सोर्नु पऱ्यो नि त। परमेश्वर सिद्ध इच्छा के हो भने अहिलेसम्म थाहा छैन, त्यहीँबाट सुरु गर्नुहोस् भनेको। जवान भाइ बहिनी सानो कुराबाट सुरु गर्नुहोस्। मण्डलीमा कसरी सेवा पुर्याउन सकिन्छ सोचिराख्नुहोस्, सोचिराख्नुहोस्। कसरी अरूलाई हौसला दिन सकिन्छ सोचिराख्नुहोस्। परमेश्वर आफ्नो सिद्ध इच्छा तपाईँलाई प्रकट गर्नुहुन्छ। हामी सबैले भन्नेछौँ आमेन, आमेन। अहिले हामी यहीँ राख्नेछौँ। प्रभुलाई महिमा होस्। अनि यो सम्मेलनको थिम भर्स हामी सबैको लागि, मेरो पर्सनल लाइफको लागि पनि ठुलो चुनौती भयो र यहाँहरूलाई परमेश्वर धेरै धेरै आशिष दिनुभएको होस्। जवानहरू सधैँ परमेश्वरको इच्छा चाहिँ महान छ। यर्मिया 29:11 हामी सबैलाई थाहा छ होइन? जुन योजना मैले तिम्रो लागि बनाएँ त्यो के हो? तिम्रो नोक्सानीको लागि होइन, तिमीलाई एउटा आशा अनि भविष्य दिनको लागि। हामी सबैले भन्नेछौँ आमेन, आमेन। आउनुहोस्, हामीहरू यो सेवालाई, बिहानको सेवालाई अन्त गर्नेछौँ। यहाँबाट जानुभन्दा अगाडि हाम्रो दाहिने हात हाम्रो हृदयमा राख्नेछौँ र आज प्रभुलाई भन्नेछौँ, प्रभु मैले तपाईँको वचन सुने, म मेरो जीवन तपाईँमा अर्पण गर्दछु। मेरो शरीर जो पवित्र आत्माको मन्दिर हो, म तपाईँलाई बलिदान गर्न चाहन्छु, तपाईँलाई अर्पण गर्न चाहन्छु। मेरो जीवनमा आउने हरेक परीक्षाहरूको बीचमा म यो शरीरलाई केवल तपाईँकै महिमाको निम्ति मात्रै प्रयोग गर्नेछु। अनि प्रभुलाई भन्नुहोस्, मैले तपाईँको वचन सुने, म मेरो मनलाई नयाँ तुल्याउनुहोस् भनेर म प्रार्थना गर्दछु। प्रभु आज मलाई मेरो मनलाई तपाईँले नयाँ बनाउनुहोस् र नयाँ विचारहरू दिनुहोस्, जुन विचारले तपाईँलाई महिमा ल्याउँछ। म त्यो काम गर्न चाहन्छु जसबाट तपाईँको महिमा हुन्छ। तपाईँले मेरो जीवनबाट नयाँ मन तपाईँले दिनुहोस्, परिवर्तन गर्नुहोस् भनिकन हामी प्रार्थना गरौँ।
अनि तपाईँले गरेको डेडिकेसन, तपाईँले गरेको समर्पणता परमेश्वरले सुन्नुहुन्छ। अनि मेरो यो प्रार्थना छ, जवानहरू, तपाईँको जीवनबाट परमेश्वरले अद्भुत काम गरून्। हामी साधारण स्कुलमा पढ्यौँ, साधारण रीतिले हामी हुर्क्यौँ। हाम्रो त्यो समय थियो जहाँ अहिलेको जस्तो सबै कुरा थिएनन्, तर हामीलाई जे पवित्र आत्माले दिनुभयो, जे कुरा हामीले बुझ्यौँ, हाम्रो जीवन प्रभुलाई समर्पण गऱ्यौँ, परमेश्वरले यहाँसम्म ल्याउनु भयो। तपाईँहरूको लागि भनेर परमेश्वरले अझ ठुलो ठुलो कुरा, परमेश्वरले प्रकाशहरू अनि थुप्रो प्रकारका ज्ञानहरू परमेश्वरले तपाईँलाई दिनुभएको छ। तर यी सबै कुराभन्दा बढी जब हामी उहाँलाई आफ्नो जीवन अर्पण गर्छौँ र हाम्रो मनमा नयाँ हुँदछौँ, अनि परमेश्वरको सिद्ध इच्छा परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ। अनि हामीले सोचेको र कल्पना गरेको भन्दा पनि शक्तिशाली काम परमेश्वरले हामीद्वारा गर्नुहुन्छ, तपाईँहरूद्वारा गर्नुहुन्छ। अनि यो पुस्तालाई आशिष दिने पुस्ता भएर तपाईँ जानुहुनेछ। मण्डलीको बीचमा तपाईँको जीवनद्वारा परमेश्वरले अद्भुत कामहरू गर्नुहुनेछ। मेरो यही प्रार्थना छ, यो पुस्ताको लागि आशिषित पुस्ता हुनको लागि परमेश्वरले तपाईँलाई प्रयोग गर्नुभएको होस्। परमेश्वरको सिद्ध इच्छा सधैँ तपाईँको लागि नै छ। उहाँको इच्छा सधैँ तपाईँको लागि असल छ। अनि उहाँको इच्छा सधैँ तपाईँको लागि ग्रहणयोग्य नै छन्। अनि त्यो इच्छालाई बुझ्न र इच्छामा हिँड्न पवित्र आत्माले तपाईँलाई मद्दत गर्नुभएको होस्। पिता, हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ अनि हाम्रो जीवन तपाईँमा अर्पण गर्दछौँ, जिउँदो बलिदान। किनकि संसारले पनि यो शरीरलाई चाहन्छ, संसारले पनि यो शरीरलाई प्रयोग गर्न चाहन्छ, शैतानले पनि यो शरीरलाई प्रयोग गर्न चाहन्छ, पापको निम्ति प्रयोग गर्न चाहन्छ। तर प्रभु, आज हामी यो घोषणा गर्दछौँ, यो शरीर हामी पापको निम्ति अर्पण गर्ने छैनौँ, अधार्मिकताको निम्ति अर्पण गर्ने छैनौँ, तर केवल तपाईँको महिमाको निम्ति हामी अर्पण गर्छौँ। अनि प्रभु येशू, हामी यो प्रार्थना गर्न चाहन्छौँ, शैतानले हाम्रो शरीरलाई कहिले प्रयोग गर्न सक्ने छैन। यो तपाईँको पवित्र आत्माको मन्दिर हो जहाँ तपाईँ बास गर्नुहुन्छ। अनि प्रभु, तपाईँले आज यही भन्नुभयो, म तिम्रो शरीर चाहन्छु, तिम्रो शरीरबाट म मेरो महिमा लिन चाहन्छु। अनि प्रभु, हामी भन्दछौँ, यो शरीरलाई लिनुहोस्, तपाईँको महिमाको लागि चलाउनुहोस्। अनि प्रभु, तपाईँले हामीलाई नयाँ मन दिनुहोस् ताकि तपाईँको सिद्ध इच्छालाई हामीले देख्न सकौँ, तपाईँको अचम्मको योजना हामी बुझ्न सकौँ। पवित्र आत्मा, हामी यो मनको नयाँपनबाट रिन्यू, जो मन नयाँ नवीकरण हुनेछ, अनि यसबाट हामी तपाईँको इच्छालाई बुझ्न सुरु गर्नेछौँ, तपाईँको सिद्ध योजनाहरू हामी बुझ्नेछौँ। अनि प्रभु, तपाईँको इच्छा जहाँ हामीलाई तपाईँले सधैँ डोर्याउनुहुन्छ, अनि तपाईँको आनन्दले हामीलाई भर्नुहुन्छ, अनि जीवनमा हामी जे गर्छौँ त्यो कुराबाट हामी सधैँ प्रसन्न रहनेछौँ। प्रभु, हामीलाई त्यो हृदय, त्यो मन पनि तपाईँले दिनुहोस्। धन्यवाद चढाउँछौँ ख्रीष्ट येशूको पवित्र अनि उच्च नाउँमा। अनि हामी सबैले भन्नेछौँ, आमेन।